गुड इभिनिङ सम्पूर्ण विद्यार्थी साथीहरूलाई, यहाँहरूलाई आजको क्लासमा स्वागत छ। आज हामी पशुवस्तुको आहार व्यवस्थापन अन्तर्गत विभिन्न चिजबिजहरूमा हामीले पौष्टिक तत्त्वको मात्रा बढाउनको लागि के कस्ता चिजहरू गर्छौँ, जसमा विशेष गरी हिजो हेर साइलेजको बारेमा पढिसकेका छु भने आज म तपाईँलाई परालमा युरिया प्रयोग गर्ने विधिका कुराहरू र तपाईँलाई युरिया मोलासेस मिनरल ब्लकका कुराहरूको बारेमा म तपाईँलाई आजको सेसनमा जानकारी गराउँछु। र यसमा मैले अब तपाईँहरूलाई यहाँ स्क्रिन सेयर गर्दैछु। परालमा युरिया प्रयोग किन गरिन्छ होला र परालमा युरिया प्रयोग गरे पश्चातको अवस्थामा यसमा चाहिँ के के चेन्ज आउँछ, नर्मल्ली परालमा कति पौष्टिक तत्त्व हुन्छ, युरिया उपचार गरेपछि कति पौष्टिक तत्त्व हुन्छ, सन्दर्भका क्वेसनहरू तपाईँलाई सोधिराखेको छ र लेखन श्रेणीमा 5 नम्बरमा परालमा युरिया प्रयोग गर्ने विधि भनेर चाहिँ सोध्न सक्छ। त्यसै अर्थले मैले परालमा युरिया प्रयोग गर्ने विधिमा सबैभन्दा पहिला नर्मल परालमा हुने अवस्थाको बारेमा जानकारी गराउँछु तपाईँलाई। यसमा के हुन्छ त भन्दाखेरि नर्मल परालमा हेर्नुहुन्छ भने साधारणतया डिसिपी भनेको डाइजेस्टिबल क्रुड प्रोटिन भन्छ, यो 2 देखि 3% हुन्छ र टिडिएन भनेको टोटल डाइजेस्टिबल न्युट्रिएन्ट हो, यो चाहिँ 38 देखि 40% हुन्छ नर्मल परालमा। तर जब तपाईँ त्यो पराललाई युरिया उपचार गर्नुहुन्छ, युरिया उपचार गरिसके पछाडि उक्त परालको डाइजेस्टिबिलिटी 4 देखि 5% मतलब पुग्छ, 2 देखि 3बाट 4 देखि 5% डिसिपी पुग्छ डाइजेस्टिबल क्रुड प्रोटिन, र टोटल डाइजेस्टिबल न्युट्रिएन्ट पनि 38बाट 48तिर पुग्छ, 48 देखि 50। भनेपछि त परालमा साधारण एउटा परालमा तपाईँले युरिया उपचार गरेमा त्यसले के हुन्छ त भन्दाखेरि परालको प्रोटिन लेभल बढाउनुको साथसाथै उसको डाइजेस्टिबिलिटी पर्सेन्ट पनि बढाइदिन्छ र पराललाई चाहिँ कडापनलाई हटाएर नरम बनाएर पराललाई चाहिँ खान योग्य बनाइदिन्छ। त्यही भएर परालमा जुन एउटा नरमपन बनाउने अवस्था छ अथवा डाइजेस्टिबिलिटी त्यसको बढाउने कुराहरू छ, त्यसको लागि नै परालमा हामीले युरिया प्रयोग गर्छौँ। अब युरियाले कसरी प्रोटिन बढायो भन्ने कुराहरू गर्नुपर्दा युरियाको केमिकल कम्पोजिसनमा नाइट्रोजन भन्ने तत्त्व राखिएको हुन्छ र नाइट्रोजन भनेको के हो त भन्दाखेरि प्रोटिनको एउटा अभिन्न अङ्ग हो। किन भन्दा नाइट्रोजन भनेको विशेष गरी एमिनो एसिड बनाउनको लागि कार्बन, हाइड्रोजन, अक्सिजनको रेसियो सँगसँगै नाइट्रोजन पनि 16% उत्तिकै महत्त्वपूर्ण हुन्छ भन्ने कुराहरू हामीले पौष्टिक तत्त्वमा पढिसकेका छौँ। र अब जेनरली नाइट्रोजन भनेको युरियामा पनि हुने भएको हुनाले त्यो युरिया उपचार गर्ने क्रममा परालमा त्यो युरिया छर्ने क्रममा अथवा युरिया उपचार गर्दाखेरि चाहिँ त्यहाँ नाइट्रोजन पनि परालमा एड भएर जाने र त्यो नाइट्रोजनले नै के गर्ने त प्रोटिनको लेभल परालमा बढाइदिने गरेको हुनाले हामीले पराललाई चाहिँ युरिया उपचार गरेर पशुवस्तुहरूको पौष्टिक तत्त्व बढाउँछौँ। अब परालमा युरिया उपचार गर्दाखेरि के कस्ता सामग्रीहरू आवश्यकता पर्छ त भन्दाखेरि नर्मली हामीले 100 किलोको पराल लिने हो भने त्यसको लागि हामीले 4 केजी 4%को युरिया प्रयोग गर्छौँ। 4%को 4 केजीको युरिया प्रयोग गर्छौँ। कहिलेकाहीँ प्रतिशतमा दिएन भने रेन्जमा पनि प्रतिशतमा नदिएको हकमा लिन सक्नुहुनेछ तपाईँहरूले। रेन्जमा चाहिँ 2.5 देखि 5%को युरिया भनेर आउँछ, तर नर्मल्ली युरियामा 46% नाइट्रोजन हुन्छ, 46%। त्यो 46%लाई हामीले 2.5 देखि 5%को रेसियोमा हामीले के गर्छौँ त ब्रेकडाउन गर्छौँ। यसमा नर्मालिटीको फर्मुला लगाइन्छ, N1 V1 बराबर N2 V2, जसमा एन भनेको नर्मालिटी, भी भनेको भोल्युम हुन्छ। यो फर्मुलाबाट हामीले चाहिँ त्यसलाई 4%मा ढाल्छौँ र यो जुन 4 किलो युरिया भनिएको छ, यो 4 किलो युरिया भनेको 4%को युरिया हो र पानी चाहिँ हामीले 50 लिटर लिन्छौँ। अब यो कसरी बनाउने त भन्ने क्रममा कुरा गर्नुपर्दा सुरुमा पराल जुन 100 किलोको छ त्यसलाई चाहिँ तपाईँले सानसाना टुक्रा पनि बनाउन सक्नुहुन्छ, मोटामोटी 2 इन्चको टुक्रा अथवा 5 सेन्टिमिटरको टुक्रा बनाउन सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ त्यो अलि ठुलै टुक्रा बनाए पनि समस्या भएन, जे होस् 2 इन्चको टुक्रा बनाउँदा राम्रो हुन्छ। र सुरुमा त्यो 100 किलोको पराललाई सानसानो टुक्रामा काट्नुहोला। त्यस पछाडि त्यसमा चाहिँ तपाईँले त्यसलाई फिजाएर गोलो आकारमा भुइँमा फिजाइदिनु होला, भुइँमा अथवा प्लास्टिकमाथि। र त्यसमा चाहिँ तपाईँले 4%को जुन 4 किलोको युरिया छ त्यसलाई चाहिँ 50 लिटर पानीमा घोल्नुहोस् र उक्त घोलेको घोल, पानीको घोल, युरिया उपचार यो मतलब युरिया मिसाइएको पानीको घोल चाहिँ परालमाथि चाहिँ बिस्तारै छर्किदिनु होला र पराललाई चाहिँ खाँदै जानु होला। यसले के हुन्छ त यो प्रक्रियाबाट भन्दाखेरि परालमा जुन एउटा आवश्यकता अनुसार यो के भन्छ यो भिज्छ है, त्यो युरिया उपचार गरेको पराल चारैतिर चाहिँ त्यो युरियाको मिसिएको पानीले त्यसलाई चाहिँ मोइस्चर मेन्टेन गरेको हुन्छ, भिजिएको हुन्छ। र उक्त युरिया मिसाइसकेको पराललाई चाहिँ हामीले एउटा प्लास्टिक को थुप्रोमा अथवा हावा नछिर्ने गरी बोराले चाहिँ 3 देखि 4 हप्तासम्म छोपेर प्याक गरेर राखिदिनुपर्छ। 3 र 4 हप्ता दुईटै अप्सन आयो भने 4 हप्तामा डिक्लाउनु होला। र यसरी हामीले छोपिसके पछाडि त्यसबाट चाहिँ एउटा 4 हप्ता पछाडि एउटा छुट्टै एमोनिया ग्यास को स्मेल आउँछ, जुन चाहिँ प्लास्टिकले छोपिराख्दाखेरि त्यो एमोनिया ग्यास स्मेल चाहिँ आउँदैन र प्लास्टिकले नछोप्ने क्रममा चाहिँ त्यसलाई खुल्ला राख्दाखेरि त्यहाँबाट चाहिँ एमोनिया ग्यासको स्मेल पनि आउँछ। र एमोनिया ग्यासको स्मेल सँगसँगै त्यहाँ के हुन्छ त भन्दाखेरि यो हाम्रो के भन्छ अरे त्यसबाट एउटा छुट्टै किसिमको जुन युरियाको अथवा एमोनियाको स्मेल आउँछ, त्यो स्मेल आइसके पछाडि हामीले के बुझ्नुपर्छ त यसमा यो राइपेनिङ भइसक्यो अथवा यो युरिया उपचार गरेको पराल खान योग्य भइसक्यो भन्ने बुझाइ हुन्छ। र यसरी उपचार गरेको पराललाई एउटा वयस्क गाई भैँसीको हकमा दैनिक 5 देखि 7 किलोको दरले तपाईँले झिकेर घाँसपातहरूसँग मिसाएर खुवाउन सक्नुहुन्छ, भेलीहरूसँग मिसाएर खुवाउन सक्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि पशुवस्तुहरूमा यो जुन युरिया उपचार गरेको पराल खुवाउने क्रममा हामीले 4 केजीको 4% युरिया मिसाउनु पर्ने हकमा कहिलेकाहीँ चाहिँ 46%कै युरिया 4 किलो मिसिराखेको हामीले पाउँछौँ झुकेर। हामी त्यसलाई कन्भर्ट गर्न सक्दैनौँ अथवा जान्दैनौँ अथवा बुझ्दैनौँ र त्यो बुझाइले गर्दाखेरि हामीले 46%कै युरिया जुन हामीले प्रयोग गरिराखेका हुन्छौँ त्यसले गर्दाखेरि पशुहरूमा युरिया टक्सिसिटीको समस्याहरू देखा पर्छ। र यो युरिया टक्सिसिटी भनेको चाहिँ वास्तवमा के हो त भन्दाखेरि चाहिँ पशुवस्तुहरूमा विशेष गरी आएर यो धेरैजसो हकमा चाहिँ हाम्रो भनौँ न पशुवस्तुहरूको शरीरमा त्यस्ता उपचारको पराल उपचार गरेको मतलब बढी प्रतिशत भएको युरिया उपचार गरेको पराल खाएको हकमा पशुवस्तुहरूको रुमेनमा गएर त्यहाँको पिएचलाई बढाइदिन्छ र रगतमा चाहिँ त्यो युरिया चाहिँ जम्मा भएर बस्छ र त्यसले गर्दा पशुवस्तुहरूमा निम्न समस्याहरू देखा पर्छ। जस्तै र्याल काट्ने, यो विषको लक्षण हो नि त, युरिया टक्सिसिटी भनेको विषको लक्षण हो। त्यही भएर र्याल काट्ने गर्छ, अत्याधिक पेट फुल्छ, पशु कराइराख्छ, एकदम भुँडी चाहिँ कडा हुन्छ, अरअर गरिराखेको हुन्छ, उसलाई सास फेर्न कठिनाइ हुने र पशु छटपटिने र रेस्टलेसनेसको कुराहरू चाहिँ यसमा हामीले पाउँछौँ। अब यसरी उपचार गरिसकेको अथवा यसरी युरिया टक्सिसिटीको भनौँ न एउटा जुन कुराहरू गरेका छौँ हामीले, यो भनौँ न एक तरिकाले चाहिँ यसरी उपचार गरेको पशुहरूको मतलब यसरी लक्षण देखेको पशुहरूको उपचारको क्रममा हामी गर्नुपर्दा यसको ड्रग अफ चोइस के हो त युरिया टक्सिसिटीको भन्दाखेरि एसेटिक एसिड हो है। तपाईँ 5%को एसेटिक एसिड चाहिँ प्रयोग गरिदिनु भयो भने त्यसले चाहिँ तपाईँको चाहिँ यो विषलाई काट्छ भन्छ। तर गाउँघरमा सबै ठाउँमा नजिकै एसिटिक एसिड नपाइएला भने चुक अमिलो हुनसक्छ, निम्बुवा पानी हुनसक्छ अथवा भिनेगार के हुन्छ, अमिलो चिज चाहिँ पशुवस्तुहरूलाई चाहिँ खुवाइदिनुपर्छ, यसले पनि त्यसको विष काट्छ। र अर्को कुरो के हो त भन्दा युरिया टक्सिसिटीमा हामीले एउटा अर्को कुरा के पनि थाहा पाउँछौँ भन्दाखेरि पशुवस्तुहरूमा है, विशेष गरी आएर पशुवस्तुहरूमा हामीले चाहिँ त्यतिखेर यो के भन्छ अरे एउटा तपाईँको सिम्पल है, सिम्पल फर्ममा हेर्नुहुन्छ भने 20 देखि 40 लिटर चिसो पानी पनि तुरन्तै खुवाइदिनु भयो भने यसले विषको असरलाई घटाउँछ भन्छ। किन भन्दा विष त डाइल्युट भइदिन्छ नि त त्यो पानीमा, त्यस कारणले गर्दाखेरि त्यो विष डाइल्युट भएपछि नलाग्ने हो भन्ने हिसाबले चाहिँ हामीले चिसो पानी पनि तत्कालै 20 देखि 40 लिटर खुवाएर पनि पशुवस्तुहरूको उपचार गरिराखेका चाहिँ छौँ। यसरी हामीले परालमा युरिया उपचार गर्छौँ र युरिया उपचार गर्ने क्रममा पशुवस्तुहरूमा जुन एउटा पराल मात्रै खाने बानी हुन्छ गाउँघरमा, त्यो पराल मात्रै खाने बानीले पशुवस्तुहरूमा त पुरै पौष्टिक तत्त्व त पाउँदैन र हामी फेरि के गरिराखेका छौँ त भन्दाखेरि बढी उत्पादन लिन खोजिराखेका छौँ। त्यही भएर एउटा हामी पशुलाई हाइब्रिडतिर दौडाइराखेका छौँ, नस्ल सुधार गरिराखेका छौँ, तर त्यो हाइब्रिड नस्ल सुधार गरिसकेको पशुहरूलाई जुन किसिमको खुराकी व्यवस्थापन गर्नुपर्ने हो त्यो खुराकी व्यवस्थापन गर्न सकिराखेका छैनौँ। किन भन्दा हामीसँग 9% ड्राई म्याटर डिफिसिट छ र हाम्रा पशुवस्तुहरूमा विशेष गरी आएर जुन यो ड्राई म्याटरको कमी अथवा सुक्खा पदार्थको कमी अथवा पौष्टिक तत्त्वको कमीको कारणले गर्दाखेरि हाम्रा पशु उन्नत भए पनि जुन विदेशी पशुहरू सरह दुध उत्पादन दिइराखेको चाहिँ छैन, मासु उत्पादन गरिराखेको छैन भने हामीसँग भएकै मटेरियलहरूलाई कसरी पौष्टिक तत्त्वलाई बढाउने हो त भन्ने सन्दर्भमा यो विधि ल्याइएको हो। यसमा चाहिँ हामीले पशुवस्तुहरूमा विशेष गरी यो पौष्टिक तत्त्व वृद्धि गर्ने क्रममा धेरैजसो पराल मात्रै खाने बानी भएका पशुहरूको अब जुन 2% 3% मात्रै प्रोटिन पाउँथ्यो भने अब यो उपचार गरिदिएको हकमा चाहिँ उसले त्यसबाट 4-5% प्रोटिन पाउँछ, डाइजेस्टिबिलिटी बढ्छ, रुचाउँछ। त्यो हिसाबले यसलाई चाहिँ मानिन्छ। कहिलेकाहीँ युरिया भएन, हामीसँग गाउँघरमा युरिया भएन, हुन त गाउँघरमा किसानको खेतमा सधैँ युरिया प्रयोग गरिराखेको हुन्छ। अब युरिया नै भएन भने युरिया नभएपछि तैपनि तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँले पशुको युरिन है, हुन त यसो हेर्दाखेरि एसेप्टिक जस्तो देखिन्छ, तर पशुको युरिनलाई पनि तपाईँले चाहिँ परालमाथि छर्केर त्यसलाई चाहिँ तपाईँ मिलाएर प्याक गरेर राखेर त्यसलाई चाहिँ एक महिना पछाडि खुवाउनु भयो भने त्यसमा पनि पौष्टिक तत्त्व प्रोटिनको लेभल 4देखि 5% पाइएको छ। तर यो युरिन चाहिँ अलिकति हाइजेनिक तरिकाको नभएको हुनाले हामीले चाहिँ त्यो युरिन चाहिँ प्रयोग गर्दैनौँ। किन युरिन राख्दाखेरि पनि पौष्टिक तत्त्व बढ्छ त भन्दा युरिया जुन युरिनमा पनि तपाईँको चाहिँ के हुन्छ त नाइट्रोजन हुन्छ अथवा युरियाको पार्ट हुन्छ। त्यही भएर यो युरिन हल्का चाहिँ एमोनिक टाइपको गनाउने हुन्छ है, एमोनिया टाइपको एमोनिक टाइपको गनाउँछ। अब यो गाउँले विधि हो, कहिलेकाहीँ तपाईँलाई सोधिहाल्ला परालमा युरिया उपचार गर्ने क्रममा तलका मध्ये कुन चाहिँ चिज प्रयोग गरिन्छ, दिशा भन्छ, पिसाब भन्छ, र्याल भन्छ, ब्लड भन्छ। यसरी अप्सन दियो भने त्यहाँ त अब युरिया त छैन, विद्यार्थीले फेरि युरिया खोज्छ। त्यस्तो अवस्थामा चाहिँ त्यो नझुकिनु होला तपाईँहरू भनेर त्यो ठाउँमा पिसाबलाई चाहिँ राइट एन्सर मानेर अगाडि बढ्न सक्नुहुन्छ। किन भन्दाखेरि पिसाबमा पनि के हुन्छ त युरियाको कन्टेन्ट हुन्छ। ल अब यो यसमा केही प्रश्नहरू तपाईँको छ भने अब फ्लोर ओपन गरेको छु, राख्न सक्नुहुन्छ यो टपिकमा। जस्तै यसमा च्याटमा केही कुराहरू आएको छ, साउन्ड अलि ठुलो गराइदिनु भन्नुभएको छ, ल ठिक छ। ल साउन्ड ठुलो भयो। अर्को कुरो साउन्डको मात्रै समस्या रहेछ। ओके ल साउन्ड बढाइदिइसकेँ मैले। अब तपाईँहरूको त्यसो भए अरू खासै प्रश्न यसमा छैन भने अब हामी अर्को टपिकतिर प्रवेश गर्छौँ, युरिया मोलासेस मिनरल ब्लकतिर जान्छौँ। युएमएमबी भन्छौँ हामी यसको सर्ट फर्ममा। धेरैजसो ठाउँहरूमा यो युएमएमबी कुराहरू गर्दाखेरि के पनि भनिएको छ त भन्दाखेरि यो युरिया मोलासेस मिनरल ब्लकमा विशेष गरी आएर चाहिँ हाम्रो के कस्ता कुराहरू है, के कस्ता कुराहरू चाहिँ हामीले मिश्रित गर्नुपर्छ, किन चाहिन्छ, के हो त यसको फुल फर्म, यताउतिका क्वेसनहरू चाहिँ सोधिराखेको हुन्छ। अब युरिया मोलासेस मिनरल ब्लक भनेको के हो भन्दा यो एउटा नेपालीमा हामी यसलाई खनिज ढिका भन्छौँ है, खनिज ढिका भन्छौँ। नेपालीमा हामीले यसलाई खनिज ढिका भनिराख्दा भोलिका दिनमा यो खनिज ढिका बनाउँदा के कस्ता चिजहरू चाहिन्छ, कति पर्सेन्ट चाहिन्छ भन्ने क्वेसनहरू सोध्छ। त्यही भएर यो बहुपोषणयुक्त खनिज ढिका हो युरिया मोलासेस मिनरल ब्लक भनेको। बहुपोषणयुक्त किन भन्यो भन्दा यसमा सबै चिज किसिमका पौष्टिक तत्त्वहरू, भिटामिनहरू राखिन्छ, मिनरलहरू राखिन्छ हैन, उसलाई नुन राखिन्छ, अलिकति गुलियोपनको हिसाबले खुदो राखिन्छ र त्यो सबै हिसाबले चाहिँ यो तयार गर्ने भएको हुनाले यसलाई चाहिँ हामीले के भन्छौँ त बहु पोषणयुक्त खनिज ढिका भनेर भन्छौँ। र यो खनिज ढिका बनाउँदाखेरि धेरै किसिमका सामग्रीहरू आवश्यक पर्छ।
अब प्रतिशत कति आवश्यक पर्छ भन्ने कुराहरूमा चाहिँ फरक फरक डेटा छ। तपाईँले तराई युएमएमबी तयार गर्दाखेरि पनि तपाईँको चाहिँ यो कति प्रतिशत के हाल्ने भन्ने कुराहरू चाहिँ तपाईँमा भर पर्छ के, यो फिक्स यति नै राख्नुपर्छ यो चिज भनेर हुँदैन। खनिज ढिका तयार गर्नको लागि तपाईँको गाउँठाउँमा के कस्ता चिजहरू एभाइलेबल छ त्यो किसिमको चिजहरूलाई मिसाएर तपाईँ खनिज ढिका तयार गर्न सक्नुहुन्छ। तर एउटा लेभल चाहिँ कुनको बढी राख्ने कुनको कम राख्ने भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ। जस्तै यहाँ मैले तिनवटा कुराहरू पठाएको छु। एउटा साधारण मिसाउने मात्रा, नर्मल्ली हामीले चाहिँ मिसाउने मात्रा हो यो। अर्को नमुना 1 छ, अर्को नमुना 2 छ है, यो छ। अब साधारणतया मिसाउने मात्रा भनेको वास्तवमा चाहिँ के हो त भन्दाखेरि यो एउटा एक नम्बरमा यो मोलासेस अथवा खुदो भनेर भन्छौँ हामी यसमा। यो मोलासेस अथवा खुदो भनेको यो भेली जुन हुन्छ नि, हामीले चाहिँ उखुलाई पेलेर चिनी बनाउँछ र उखुलाई पेलेर भेली बनाउँछ है। त्यो भेली बनाउँदाखेरि जुन एउटा फिज जस्तो चिजहरू आउँछ अथवा चिनी बनाउँदाखेरि जुन फिजहरू जस्तो चिज आउँछ त्यो माथि त्यो फिजहरू चिजलाई चाहिँ त्यसमा पनि गुलियोपन राम्रो हुन्छ, त्यो चिजहरूलाई चाहिँ बाहिर झिकेर निकालेर राखिन्छ र त्यो चाहिँ विशेष गरी पशुले खाने खुराकीको हकमा प्रयोग गरिन्छ, किनभने त्यहाँ पनि सुगरको मात्रा छ। तर त्यसलाई हामीले मोलासेस भन्छौँ, खुदो भन्छौँ, त्यो कालो भेली टाइपमा बनेको हुन्छ है। अब त्यो मोलासेसहरू पनि हामीले चाहिँ पशुको आहारा बनाउँदाखेरि, युएमएमबी बनाउँदाखेरि अथवा आहारामा मिसाएर दिन सक्ने अवस्थामा पनि हामीले प्रयोग गरिराखेका हुन्छौँ। सबैभन्दा बढी चाहिँ प्रयोग गर्ने यो भनौँ न युएमएमबी बनाउँदा प्रयोग गरिने चिज चाहिँ मोलासेस हो है, खुदो हो, जसमा चाहिँ 45% चाहिँ हामीले यो प्रयोग गर्छौँ। र अर्को छ युरिया मल है। अब युरिया मल भनेको यो चाहिँ हामीले पौष्टिक तत्त्व प्रोटिनको लेभल होस् केही हकमा भनेर युरिया मल प्रयोग गरिएको हो, 10% प्रयोग गर्न सक्नुहुन्छ। अब त्यसपछि यो सिमेन्ट भनेर 3 नम्बरमा भनेको छ, यो पनि 10% प्रयोग गर्न सक्नुहुन्छ। यो सिमेन्ट भनेको वास्तवमा भन्ने हो भने चाहिँ यो घर बनाउने सिमेन्ट नै भन्न खोजेको हो। किन बनाइन्छ, किन राखिन्छ सिमेन्ट भन्दा एउटा ढिक्का दिनको लागि, एउटा सेप दिनको लागि हामीले सिमेन्टको प्रयोग गरिराखेका हुन्छौँ। त्यसपछि लाइम भनेको चुना भन्छ, यो चाहिँ 0 देखि 5% र आवश्यकता अनुसार तपाईँले चाहिँ चुना प्रयोग गर्न सक्नुहुनेछ। अनि अर्को छ गहुँको चोकर, यसलाई हामीले ब्रान भन्छौँ, यो 20% युज गर्न सकिन्छ। अब चुना किन प्रयोग गरियो भन्दा चुना चाहिँ अब प्रयोग गरे पनि हुन्छ नगरे पनि हुन्छ। चुनाको कामै के हो त भन्दाखेरि एउटा डिसइन्फेक्टेन्टको रूपमा पनि चुना युज भइराखेको हुन्छ व्यक्तिगत लाइफमा, फार्महरूमा। र यहाँ पनि चुनाको मेन रोल भनेको किराहरू त्यसमा धेरै नलागोस् र धेरै चाँडै नबिग्रियोस् भनेर हामीले चुना प्रयोग गरेको हो। अरू गहुँको चोकर भनेको यो ब्रान दोस्रो सबैभन्दा बढी प्रयोग गरिने चिज चाहिँ ब्रान हो। यो 20% तपाईँले प्रयोग गर्न सक्नुहुन्छ ब्रान। र यो ब्रानको हकमा हामीले कतिपय केसहरूमा के पनि राखिराखेका छौँ त भन्दाखेरि गहुँको चोकर नपाएको हकमा हामीले धानको जुन माथिको हस्क हुन्छ, राइस हस्कलाई पिनेर चापट बनाउँछौँ नि, त्यो चापट पनि राख्न सक्छौँ। जे होस् खस्रो पनि राख्नु पर्यो ताकि पशुको जिब्रोले त्यो चाट्दाखेरि त्यहाँबाट चाहिँ तपाईँको के आओस् त भन्दाखेरि त्यो मुखमा जाओस्, खस्रोपनले चाहिँ त्यो हुन्छ नि है। र यो धेरैजसो केसहरूमा हामीले यो खस्रोपनको कुराहरूमा हामीले के पनि पाइराखेका छौँ त भन्दाखेरि जस्तै तपाईँले यो ह्याजमुला हामीले जुन पाचक खान्छौँ 1 रुपियाँवाला क्यान्डी, ह्याजमुला क्यान्डी कस्तो हुन्छ जिब्रोमा परेपछि खस्रो हुन्छ, गुलियो हुन्छ, अमिलो हुन्छ होइन, नुनिलो हुन्छ, सबै चिज हुन्छ त्यसमा, चटपटा स्वाद आउँछ। यो ठ्याक्कै यो हामीले खाने क्यान्डी हाजमोला क्यान्डी जस्तै भैँसीको लागि बनाउने यो एउटा क्यान्डी हो एउटा है, युएमएमबी भनेको। त्यही भएर यो खस्रोपनको लागि हामीले गहुँको चोकर राखेका हुन्छौँ 20% जति। नुन पनि तपाईँको आवश्यकता अनुसार राख्न सक्नुहुन्छ, अब 5%सम्म म्याक्सिमम् राख्न सक्नुहुन्छ भनिएको छ। र तोरी वा भटमासको पिना चाहिँ पनि हामीले राख्छौँ प्रोटिनको स्रोतको लागि। अनि खनिज मिनरलहरू बोनमिलहरू पनि हामीले राख्छौँ, 5% जति हामीले बोनमिल राख्छौँ। यो पनि हाम्रो चाहिँ के को लागि हो त भन्दाखेरि खनिज ढिका जस्तै जस्तै नै हो यो पनि, खालि हामीले चाहिँ यो बोनको धुलो भनौँ न, हड्डीहरूको धुलो चाहिँ हामीले मिनरलको लेभल मेन्टेन होस् भन्ने हिसाबले चाहिँ हामीले राखिराखेका हुन्छौँ। खनिजको रूपमा हामीले यसलाई बढी प्रयोग गर्छौँ, किन भन्दा बोन मिलमा चाहिँ अथवा बोन हड्डीको धुलोमा क्याल्सियम र फस्फोरसको राम्रो स्रोत हुन्छ। त्यही भएर बढीभन्दा बढी शरीरमा त सबभन्दा बढी चाहिने पशुको शरीरमा क्याल्सियम हो र यो मिनरल मिक्सचर भन्दै जाँदा, यो चाहिँ हाम्रो मिनरल ब्लक भन्दै जाँदा मिनरल ब्लकको अर्थ नै के हुन्छ त भन्दाखेरि चाहिँ मिनरलको लेभल हुनुपर्छ। त्यही भएर मिनरलको लेभल मेन्टेन गर्ने एउटा चाहिँ यो बोन मिलले हो यसमा। त्यसै गरी अर्को छ मल्टिभिटामिन है। मल्टिभिटामिन चाहिँ हामी आवश्यकता अनुसार चाहिँ यहाँ प्रयोग गर्न सक्छौँ। र अर्को छ वाटर है, पानी। पानी पनि हामी आवश्यकता अनुसार चाहिँ प्रयोग गर्न चाहिँ सक्छौँ। यसरी हामीले चाहिँ यो सबै चिजहरू हामीले प्रयोग गरेर 100% चाहिँ तपाईँको चाहिँ इन्ग्रिडियन्टहरू यहाँ बनाइन्छ र राखिन्छ। अब यो के हो त भन्दाखेरि पानी कति राख्ने र मल्टिभिटामिनको रूपमा झोल राख्ने कि पाउडर राख्ने भन्ने कुरा त्यो तपाईँले जब त्यो ढिक्का तयार गर्नुहुन्छ, ढिक्का तयार गर्दाखेरि त्यहाँ चाहिँ एउटा आफै त्यो मोलासेस भनेको जुन भेली छ नि खुदो, यहाँबाट पनि पानी रसाउँछ कि। त्यही भएर यहाँबाट रसाएको पानीको कुरामा चाहिँ तपाईँको चाहिँ कति हुन्छ के हुन्छ भन्ने कुराहरू चाहिँ बुझ्नु होला। यहाँबाट जुन पानी रसाउँछ यो पानी चाहिँ वास्तवमा भन्ने हो भने धेरैजसो हकमा हाम्रो के पनि हुन्छ त भन्दाखेरि यो गिलो हुन सक्छ है। त्यही भएर हामीले तलपट्टि जुन वाटर आवश्यकता अनुसार जुन भनिएको छ, वास्तवमा त्यो चाहिँ गिलोपन नहोस् धेरै भनेर हामीले चाहिँ माथिबाटै ढिका बनेर तयार भयो भने यो पानी राख्न परेन, यही यसैको झोलले चाहिँ तयार भयो भने होइन, त्यहाँ चाहिँ अलि साह्रोपन भयो र चाहिँ पानी राख्ने अवस्था भयो भने आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले खनिज ढिका साधारणतया मिसाउने मात्रा चाहिँ हो भने कहिलेकाहीँ अब खुदो कम गरेर अरू चिज बढाउन सक्नुहुन्छ, कहिलेकाहीँ चाहिँ चोकर चाहिँ बढाउन सक्नुहुन्छ खस्रोपनको लागि, कहिले नुन घटाउन सक्नुहुन्छ होइन। यी सबै चिजहरू चाहिँ तपाईँले आवश्यकता अनुसार बनाउने भएको भएर मैले नमुना 1 र नमुना 2 पनि राख्दैछु। अब लेखन शैलीमा जुनसुकै गरे पनि हुन्छ, नमुना 1 2 3 मध्ये जुनै एउटा लेखे पनि हुन्छ। तर अब्जेक्टिभ टाइपको क्वेसनमा तपाईँको खुदो कति पर्सेन्ट राख्छ अथवा युरिया कति राख्छ भनेर क्वेसन आयो भने चाहिँ यो जुन साधारण मिसाउने मात्रा छ यसलाई अगाडि बढाउनु होला है। यो चाहिँ सबभन्दा बेस्ट हो किन अब्जेक्टिभको लागि है, किन भन्दा अब्जेक्टिभमा त न्युमेरिकल पार्टहरूमा चाहिँ तपाईँको चाहिँ धेरै किताब पनि धेरै फरक फरक नमुना हेरेर काम छैन है। त्यही भएर हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि साधारण मिसाउने मात्रालाई चाहिँ फोकस गर्छौँ है। ल, यति चाहिँ तपाईँहरूलाई यो के भन्छ अरे युएमएमबी बनाउँदा आवश्यक पर्ने वस्तुहरूको बारेमा मैले तपाईँलाई भने। अब तपाईँको केही नोट यो बनाउने तरिकाहरू मैले राखिदिएको छु, यो सरसर्ती आफै हेर्न नि सकिहाल्नुहुन्छ तपाईँहरूले। र मोटामोटी 48 घन्टामा यो खनिज ढिका तयार हुन्छ र यसरी तयार भएको खनिज ढिका एउटा वयस्क बाख्रालाई दिनमा बढीमा 100 ग्रामसम्म र वयस्क गाई भैँसीलाई दैनिक चाहिँ 150 देखि 200 ग्रामसम्म तपाईँले खुवाउन चाहिँ सक्नुहुनेछ। र यो खनिज ढिकाले चाहिँ पशुको शरीरमा जुन मिनरलको डिफिसियन्सीबाट हुने समस्याहरू छ त्यसलाई चाहिँ के गर्छ त निराकार गर्छ, त्यसलाई चाहिँ कन्ट्रोल गर्छ। त्यही भएर यो खनिज ढिकाहरू चाहिँ हामीले प्रयोग गर्नुपर्छ पशुवस्तुहरूलाई। अब केही संक्षिप्त जानकारी अथवा नोट पोइन्टहरू तपाईँले लिएर आएको छु। जस्तै परालमा प्रोटिनको तत्त्व बढाउनको लागि तपाईँले नाइट्रोजनको आवश्यकता पर्छ भनेर मैले तपाईँलाई यहाँ भन्दै जाँदा कति पर्सेन्ट नाइट्रोजन के अरे युरियामा कति पर्सेन्ट नाइट्रोजन हुन्छ भनेर क्वेसन चाहिँ सोधेको छ। त्यही भएर नर्मल्ली युरिया मल जुन हुन्छ, खाद भन्छौँ हामी, यो सेतो हुन्छ नि चिनी जस्तो, त्यसमा चाहिँ 46% चाहिँ नाइट्रोजन हुने हुँदा उग्राउने पशुको पाचन प्रणालीमा भएका सूक्ष्म जीवहरूले उक्त नाइट्रोजन प्रयोग गरी एमोनिया एमिनो एसिड बनाउँछ, जसबाट पशुको चाहिँ शरीरमा प्रोटिन उपलब्ध हुन्छ भन्ने कुराहरू चाहिँ छ। अर्को कुरो छ, युरियाले उपचार गरेको पदार्थ खुवाउँदा कार्बोहाइड्रेट बढी पाइने पदार्थ जस्तै भेली सँगसँगै खुवाउनु पनि पर्छ। किन भन्दाखेरि युरिया उपचार गरेको पराल मात्रै खुवाउँदाखेरि युरिया टक्सिसिटीको समस्याहरू पनि आउन सक्ला।
त्यही अर्थले चाहिँ हामीले भेलीसँग खुवाउने भनेर खोजेको हो भएसम्म है। त्यत्तिकै युरिया मात्रै उपचार गरेको पराल नखुवाइकन केहीसँग मिसाएर खुवाउनुहोस् भन्न खोजेको यसको अर्थ। अर्को कुरो के छ त भन्दाखेरि चाहिँ अर्को कुरोमा हामीले जान्छौँ, यसमा के गर्छ त भन्दाखेरि अर्को कुरोमा यो नउग्राउने पशु र साना उमेरका पशुलाई हामीले युरिया उपचार गरेको पराल दिँदैनौँ। किन भन्दाखेरि नउग्राउने भनेको चाहिँ नन रुमिनेन्ट भन्न खोजिएको है। नन रुमिनेन्ट जस्तै घोडा भयो, बङ्गुर भयो, यी जनावरहरूलाई हामीले युरिया उपचार गरेको पराल खुवाउनु हुँदैन। किन भन्दाखेरि यो युरिया भनेको नन रुमिनेन्टले खायो भने उसको पेट ढाडिने समस्या हुन्छ थोरै खायो भने। त्यही भएर हामीले युरिया चाहिँ तिनीहरूलाई खुवाउँदैनौँ। र रुमिनेन्टहरूको हकमा चाहिँ रुमेनमा भएको माइक्रोफ्लोराहरूले त्यो युरिया उपचार गरेको परालबाट चाहिँ प्रोटिन सजिलै एक्सेप्ट गर्ने र प्रोटिनमा त्यसलाई कन्भर्ट गर्ने भएको हुनाले त्यो चाहिँ नन रुमिनेन्टको लागि पोसिबल हुन्छ। र साना उमेरका पशुमा पनि दिँदैनौँ, किन भन्दाखेरि अब यो टक्सिसिटीतिर जान सक्छ। जुन चाहिँ दुधालु पशु छ, अलि दुध दिन्छ, राम्रै दुध दिन्छ र दुधबाट उसको शरीरबाट प्रोटिन बाहिर राखेको छ दुधबाट पनि, र त्यसै गरी यता उसबाट पनि प्रोटिन बाहिर राखेको छ। हाम्रो के भन्छ अरे हाम्रो यो भनौँ न तपाईँको चाहिँ यो शरीर धान्नको लागि पनि प्रोटिन चाहिँ युज भइराखेको छ र दुधबाट पनि प्रोटिन बाहिर राखेको छ भने त्यस्तो हकमा हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि यो प्रयोग गर्छौँ र यो चाहिँ हामीले त्यस्तो हकमा चाहिँ दिन्छौँ है। र अर्को कुरो के छ त भन्दाखेरि परालको टुक्रा चाहिँ 3 देखि 5 सेन्टिमिटर सोधेको छ, इन्चमा सोध्यो भने 2 इन्चमा टिक्लाउनु होला। त्यत्रो चाहिँ परालको टुक्रा हामीले बनाउँछौँ। र 5 महिनाभन्दा कम उमेरका बच्चा बच्चीलाई पनि हामीले युरिया उपचार गरेको पराल दिन हुँदैन। र साधारणतया रुमेनहरू आफ्नो तरिकाले चलिराखेको हुन्छ, जसलाई हामीले रुमेन मोटिलिटी भनेर भन्छौँ। र रुमेन मोटिलिटी भनेको 2 मिनटमा 3 पटक र 3 मिनटमा 5 पटकसम्म हुन्छ। र रुमेन मोटिलिटी हेर्ने तरिका भनेको कसरी हो त भन्दा हामीले पशुको रुमिनेन्टहरूको लेफ्ट साइडमा है, रुमिनेन्टहरूको लेफ्ट साइडमा भुँडी जुन चाहिँ रुमेनतिर चाहिँ हामीले प्रेस गर्छौँ थम्बले अथवा मुठीले, र मुठीले बिस्तारै प्रेस गर्दाखेरि आफै एकछिन तपाईँ फोर्स नगरिकन त्यहीँ मुठी राख्दाखेरि तपाईँको त्यो मुठीलाई चाहिँ बाहिर फाल्ने कोसिस गर्छ कि भुँडी चल्ने बेलामा 2 मिनटमा 3 पटक फाल्छ र 3 मिनटमा 5 पटक त्यो हातलाई बाहिर फाल्छ मुठीलाई। त्यो अवस्था चाहिँ तपाईँको के हो त भन्दाखेरि रुमेन मोटिलिटी ठिक छ भन्ने अवस्था हो। तर मानव केही गरी त्यो चाहिँ फालेन हातलाई बाहिर, यो 2 मिनटमा 3 पटक र 3 मिनटमा 5 पटक हातलाई बाहिर फालेन भने अब त्यतिखेर के बुझ्नु पर्यो त भन्दाखेरि त्यतिखेरको अवस्थामा यो चाहिँ रुमेन मोटिलिटीमा समस्या छ, अर्थात् पशु बिरामी छ अथवा पशुको पेटमा केही खराबी छ भनेर बुझिन्छ। जेनरली हामीले यसरी चाहिँ युरिया उपचार गरेको पराल र युएमएमबीहरू हामीले पशुवस्तुहरूलाई चाहिँ खुवाइराख्नुपर्ने हुन्छ। र अर्को कुरो यो साइलेज चाहिँ विशेष गरी तराईमा बढी बनाइन्छ र हे चाहिँ पहाडमा हावा बढी चल्ने ठाउँमा बनाउँदा राम्रो हुन्छ। यो कुराहरू भयो। त्यसै गरी टिडिएन भनेको टोटल डाइजेस्टेबल न्युट्रिएन्ट हो भने डिसिपी भनेको डाइजेस्टेबल प्रोटिन हो। यो केही फुल फर्महरूका कुराहरू मैले तपाईँलाई यहाँ राखिदिएको छु ताकि चाहिँ तपाईँहरूलाई यो बुझ्न सजिलो होस् हैन। यो कुराहरू चाहिँ यति चाहिँ नोट पोइन्टहरूमा मैले तपाईँलाई जानकारी राखेँ है। ल, अब यहाँ केही प्रश्नहरू तपाईँका आएका छन्, अब त्यो प्रश्नलाई हामी यहाँ सल्भ गरेर अनि अर्को टपिकमा हामी अगाडि बढ्छौँ। यहाँ राजु जोशीजीले लेख्नु भएको छ, यो उपचार गरिएको परालमा कति पर्सेन्ट प्रोटिन पाइन्छ सर भन्नुभएको छ। युरिया उपचार गरेको परालमा 4 देखि 5% प्रोटिन पाइन्छ। 4 र 5 दुईटै अप्सन आयो भने 5मा जानु होला है, किन भन्दाखेरि यो प्रोटिनको लेभल चाहिँ बढाइदिन्छ युरियाले भन्ने कुराहरू हामीले गरिसकेका चाहिँ छौँ अगाडि। त्यसपछि बुकको पेजहरू आफै हेर्नु होला। सर कुन युरिया हुन्छ खेतमा लगाउने कि अर्कै? होइन, खेतमै लगाउने युरिया नै हो हामीले यहाँ पनि उपचारको लागि प्रयोग गर्ने होइन।
तर त्यसको प्रतिशत चाहिँ हामीले 4%को युज गर्छौँ। खेतमा चाहिँ हाम्रो प्रयोग गर्ने युरिया भनेको चाहिँ उसमा हुन्छ के अरे तपाईँको चाहिँ 5% के अरे 96 46%को हुन्छ है। खेतमा प्रयोग गर्ने युरिया 46%को हुन्छ। जुन चाहिँ हामीले अहिले जुन युरिया प्रयोग गर्छौँ यो चाहिँ 5%को युरिया हो, त्यसलाई बुझौँ है। ल, अब अर्को कुरो छ, पशुलाई मानिसलाई सर्ने फितेजुका टेपवर्म मध्ये सबैभन्दा लामो फितेजुका कुन हो भनेको छ। Taenia solium, Taenia saginata, Taenia multiceps र टेनिया के अरे इकाइनोकोकस ग्यालिनासियस भनेको छ। स्याजिनेटालाई मान्नुहोस् है, स्याजिनेटालाई मान्नुहोस्, किन भन्दा यो गाई भैँसीमा लाग्ने हो र भैँसीको मासुबाट नि पशुलाई मान्छेलाई सरिराखेको हुन्छ। काँचो मासु अथवा राम्ररी कुक नगरेको मासु खानाले यो सर्ने भएको हुनाले त्यो कुराहरू चाहिँ तपाईँले चाहिँ बुझ्नु होला है। त्यो पर्सपेक्टिभमा हो यो भन्न खोजेको। अर्को कुरो के छ त भन्दाखेरि तपाईँ हाम्रो युएमबी खनिज ढिका फरक होला, हामीले नि त्यही पढेको भन्नुभएको छ। खनिज ढिका बनाउने तरिका रातो माटो, नुन, मैदा, अन्डाको बोक्रा, पानी यिनीहरू पनि मिसाइन्छ नि सर भनेर लेख्नु भएको छ। यस्तो छ, ठिकै हो तपाईँले सुरज कुमारजीले भन्नुभएको होइन। अब यो खनिज ढिकाको चाहिँ अब गाउँले तरिका भनेको के हो त? गाउँले तरिकाले बनाउने विधि भनेको चाहिँ यही तपाईँले भन्नुभएको नै हो होइन। अब यो गाउँले तरिकामा हामीले विशेष गरी आएर रातो माटोहरू पनि प्रयोग गर्छौँ, तर सबै ठाउँमा रातो माटो हुँदैन। पहाडको केसमा चाहिँ रातो माटो प्रयोग गरिन्छ। अनि नुन त भइहाल्यो, केही हदसम्म चाहिँ अन्डा को बोक्रा पनि हालिन्छ अथवा 7वटा अन्डा फुटालेर हालिन्छ होइन। 7वटा अन्डा फुटालेर पनि तपाईँले राख्न सक्नुहुन्छ, किन भन्दा अन्डामा भिटामिन मिनरल्स राम्रै पाइन्छ। मैदा भनेको चाहिँ सिमेन्टको रूपमा काम गर्छ कि मैदाले होइन, त्यसलाई के भन्छ अरे यो सरी, मैदाले चाहिँ त्यसलाई चाहिँ जमाउन मद्दत गर्छ नि त। त्यो हिसाबले हामीले चाहिँ मैदा पनि प्रयोग गर्न सक्छौँ र केही हदसम्म पानीका कुराहरू हुन सक्छ। अब यो गाउँले तरिका हो, पहिला पहिला मान्छेले गर्थ्यो। अब यसले के भयो त भन्दाखेरि अहिले अब आधुनिक पशुपालनमा हामी गइराख्दा हामीसँग नस्ल सुधार गरेका पशुहरू भइराख्दा यो गाउँले तरिकाले लोकल जातलाई मात्रै खुवाउने विधिले यतिले ठिकै थियो। तर अब यो जुन चिजहरू छ सुरजजी, यो चिजहरू अलिकति लङ लास्टिङ टिकाउ हुँदैन है। र यिनीहरूमा अन्डा नै राख्ने भएको हुनाले अथवा अन्डाको खोलहरू किन राखिन्छ त भन्दा यो क्याल्सियमको राम्रो स्रोत हो, फस्फरसको राम्रो स्रोत हो। त्यही भएर मिनरलको ठाउँमा उता बोन मिल हाले जस्तै गरी यहाँ अन्डाको बोक्रा राखिदिएको, ठिक छ। रातो माटोमा पनि मिनरल बढी पाइन्छ, त्यही भएर रातो माटो हालिदिएको। तर यी चिजहरू लङ लास्टिङ नहुने र चाहिँ टिकाउ पनि धेरै नहुने र छिटै बिग्रिने र गनाउने भएको हुनाले पछिल्लो चरणमा यो विधिबाट यो बनाएको हो है। त्यही भएर कलेजमा जुन पढ्नु भएको छ त्यो विधिबाट यो आधुनिक विधिमा हामी प्रवेश गरिसकेका छौँ। अहिलेलाई अब तपाईँले लेखन शैलीमा यो पुरानो विधि लेख्नुभन्दा पनि अबको जुन युएमएबीको विधि लेख्नु होला त्यो पनि खनिज ढिका नै हो, यो पनि खनिज ढिका नै हो, त्यो गाउँले विधि हो, यो आधुनिक विधि हो, यति बुझौँ। अनि सृजना विष्टजीले लेख्नु भएको छ, सिमेन्टले पशुमा असर गर्दैन सर भनेर लेख्नु भएको छ। अब यस्तो छ, सिमेन्ट क्याल्सियमको स्रोत पनि मानिन्छ एउटा, ठिक छ। सिमेन्ट भनेको चाहिँ हाम्रो पशुवस्तुहरूको शरीरमा भनौँ न माटो घाँसहरू यताउति खाइराखेको हुन्छ। अब यो हामीले सिमेन्ट डाइरेक्टली त हामीले खाँदैनौँ, र सिमेन्टमा भएको कन्स्टिट्युएन्टहरू हामी हड्डीहरू खाँदाखेरि, मासुहरू खाँदाखेरि त्यो मासुको हड्डीमा क्याल्सियमहरू जुन प्रकारले एकदम ओसिफाइड भएर बसेको हुन्छ, ती सबै पार्टहरू भनेको चाहिँ तपाईँको चाहिँ त्यसमा भएको केमिकल पार्ट चाहिँ सिमेन्टमा पनि हुन्छ। र त्यो सिमेन्ट भनेको चाहिँ त्यति धेरै असर गर्दैन, 10% मात्रै मिसाएको हो। किन भन्दाखेरि जनावरले त त्यसै पनि भुइँबाट चाहिँ माटो चाटिराखेको हुन्छ। तपाईँको चाहिँ यता घाँस खाइराखेको हुन्छ। हामी जस्तो एकदम सोफिस्टिकेटेड त छैन नि कि थाली माझेर दाल भात तरकारी खाने होइन। उनीहरूको त त्यही माटोसँग लडीबुडी खेलिराखेको हुन्छ, त्यही माटोमा भएको चिज खाइराखेको हुन्छ, त्यही पराल र घाँसहरूमा चाहिँ धुलो मिसिएकै हुन्छ, सिल्ट भन्छ, बालुवा लागेकै हुन्छ र पनि खाइराखेको हुन्छ। त्यही भएर त्यस्तो असर गर्ने हुँदैन। यो धेरै मात्रामा राखेकै छैनौँ नि हामी, 10% मात्रै राखेका छौँ है, त्यस्तो असर गर्दैन। सर यो मोलासेस पात पकाएको हुन्छ कि त्यस्तै हुन्छ भन्नुभएको छ सुनिताजीले। मोलासियसहरू भनेको यो कुदो पनि भन्छौँ हामी होइन। यो पकाएकै बेलामा चाहिँ जुन फिज निस्किन्छ उखु बालीमा, उखु बाली नभनौँ, उखुको रस निकालेपछि त्यसलाई सुरुमा पकाइन्छ कि बाष्पीकरण गरिन्छ, त्यहाँको मोइस्चर उडाइन्छ र त्यसपछि मोइस्चर सँगसँगै त्यहाँ चाहिँ के पनि आउँछ त भन्दा फिज आउँछ र त्यो फिजहरूलाई नै झिकेर छुट्टै खाडलमा राखिने गरिन्छ ताकि त्यो चाहिँ के होस् त भन्दाखेरि पशुहरूको लागि युज गरोस् र राम्रो भेली चाहिँ मान्छेले खानालाई युज गर्छ र त्यसैको तल तल पिँधमा लागेको हुन्छ कालो भेली, त्यो पनि पशुलाई खुवाउनलाई युज गरिन्छ। त्यही भएर मोलासेस भनेको त्यो खुदोको पात र चाहिँ कालो भेली सबै मिसाइएको पात हो, गुलियोपनको हिसाबले राखिएको है। त्यो चाहिँ पशुहरूको लागि चाहिँ अलिकति त्यो लस नहोस्, त्यो नफालियोस्, त्यसै फाल्नुभन्दा राम्रो त पशुलाई दिँदा राम्रो हुन्छ नि त, एमएनपी बनाएर भन्ने कुरामा त्यो मिसाइएको हो। यति कुराहरू मैले तपाईँको यहाँ पाएँ। अब अर्को एउटा क्वेसन लेख्नु भएको छ विनोद बोहराजीले, कार्बामाइड के हो? कार्बामाइड भनेको यो पकाउने केराहरू आँपहरू पकाउनको लागि विशेष गरी आएर जुन केमिकल प्रयोग गरिन्छ त्यो चाहिँ कार्बामाइड हो। त्यसपछि निस्माजीले लेख्नु एउटा क्वेसन पठाउनु भएको छ, बाली तथा पशुपन्छी बिमा सम्बन्धी सूचीकृत कम्पनीहरू अहिले घटेर 16 भइसकेको छ, पहिला चाहिँ 20वटा थियो, अहिले घटेर 16 भइसकेको छ है। यो चाहिँ पुरानो सेटको क्वेसन हो, तपाईँले हेर्नुभएको होइन। अब अहिलेको डायरीमा तपाईँको घटेर त्यो बाली तथा पशुपन्छी बिमा कम्पनीहरू चाहिँ 16वटा भइसकेको छ। त्यही भएर अहिलेलाई चाहिँ तपाईँको चाहिँ 16मै जानुहोस् है। 14 हो र 16 भयो जस्तो लाग्थ्यो, पहिले 20वटा थियो, हाल 14वटा छ, पुरानो भए त 20 हुन्छ भन्नुभएको छ। 14 हो कि 16 हो? मैले त डायरीमा 16 जस्तो पाएको थिएँ। अब हेर्नु होला है, कृषि डायरीमा छ। धीरज कुमार सिंहजी लेख्नु भएको छ, यो मैले भनिसकेको छु। सर बिमा कम्पनीको कुराहरू गर्नुभएको छ है। ए लाइफ नन लाइफ 14वटा, पुनर्बिमा 2टा गरेर 16वटा भयो, ठिकै हो त्यो। लाइफ बिमा चाहिँ 14वटा, पुनर्बिमा 2टा, त्यो चाहिँ हो, ठिक छ, यति चाहिँ हो। एकैछिन है, एउटा फोन आएको छ, म गर्छु। ल अब यो कुराहरू यति भने मैले तपाईँलाई। त्यसपछि आजभोलि बढेको छ कि क्या हो भन्नुभएको छ। ठिकै होला तपाईँले भन्नुभएको पनि, एकचोटि कृषि डायरीमा हेर्नु होइन। 14वटा नन लाइफ र 2टा लाइफ गरेर के अरे विशेष गरी 16वटा भनेको हुनसक्छ है। डायरीमा एकचोटि क्लियर हुनुहोला। मनमती धामीजी लेख्नु भएको छ, कुल मासुमा कुन पशुको योगदान बढी छ, राँगो वा कुखुराको हो भन्नुभएको छ। कुल मासुमा अहिले कुखुराको सबैभन्दा बढी छ, भैँसीको चाहिँ 3 वर्ष अगाडि चाहिँ भैँसीकै राम्रो थियो, तर कुखुराले जितेको धेरै भइसक्यो है। ल, पशु बच्छाला कति जिल्लामा लागू भएको छ सर भन्नुभएको छ। जिल्ला चाहिँ 3वटा हो होइन, एउटा चाहिँ मकवानपुर हेटौडा उपमहानगरपालिकामा लागू भएको छ मकवानपुर जिल्लाको। अर्को चाहिँ तपाईँको उता सुर्खेत है, सुर्खेतको चाहिँ के छ एउटा नगरपालिका मैले माइन्डमा आएन, त्यस एउटा सुर्खेतमा लागू भएको छ। र अर्को तेस्रोमा चाहिँ अस्ति मात्रै भैरवामा बुटवल उपमहानगरपालिकामा लागू भएको चाहिँ गरेर चाहिँ 3वटा ठाउँमा चाहिँ लागू भएको चाहिँ छ। त्यसपछि मोलासेस भन्या भेली होइन र सर भन्नुभएको छ। मोलासेस भन्या भेलीकै पार्ट हो, तर खुदो भन्छौँ हामी विशेष गरी, भेली खुदो गुलियोपनको लागि हो। यो तपाईँको चाहिँ यो भेली बनाउँदाखेरि निस्केको बाई प्रोडक्ट र वेस्टेज चिज नै मोलासेस हो कि। अब भेली नै भैँसीलाई भनेर खुवाउने किसिमले कोही पनि किसानले किनेर ल्याउँदैन, त्यो भेली चाहिँ 160 रुपियाँ किलो छ होइन। तर खुदो भनेको कस्तो चिज हो भन्दा भेली बनाउँदाखेरि निस्केको एउटा बाई प्रोडक्ट, जसमा चाहिँ विशेष गरी आएर चाहिँ कम पैसामा पनि त्यही किसिमको पौष्टिक तत्त्व पाउने है, हेर्दा चाहिँ अलिक कालो देखे पनि त्यही किसिमको पौष्टिक तत्त्व पाउने कम पैसामा पनि भएको हुनाले मान्छेले खुदो भन्छ त्यसलाई, त्यो चाहिँ प्रयोग गर्छ है। भेली बनाउँदाखेरि निस्किने बाई प्रोडक्टै भनौँ यसलाई। ल त्यसपछि फित्ते जुकाले मात्रै हो कि सर अरू जुकाले पनि सिस्ट बनाउँछ भन्नुभएको छ। सिस्ट बनाउने काम नै फित्ते जुकाको हो, अरूको होइन। गाईको आन्द्रामा सबैभन्दा सानो गोलो जुका ट्राइचिनेला स्पाइरेलिस बीको लाउनुहोस्। सर यो नर्मल परालमा 2 देखि 3 र उपचार गरेको परालमा 15 देखि 18% सिपी पाइन्छ हो सर भनेर होइन, गलत कुरा हो यो। के अरे नन्दरामजी, क्रुड प्रोटिन तपाईँको एकैचोटि 2 देखि 3बाट युरिया उपचार गरेकोमा 15 देखि 18% पाउने भए त मान्छेले घाँस किन खेती गर्नु पर्यो? पराल धान लायो भइगयो नि, धान लाउने पराल निकाल्ने, त्यसमा युरिया उपचार गरिदिने, ट्याक्क चाहिँ प्रोटिन बढाइदिने, घाँस लाउनै पर्दैन। त्यस्तो होइन। युरिया उपचार गरेको परालमा 4 देखि 5% भन्दा बढी चाहिँ प्रोटिन आउँदैन है, यो याद गर्नुहोला। अब ल ठिक छ, 14वटा हो भने 14। अब बिमा कम्पनीहरू को हकमा चाहिँ अब तपाईँको कृषि डायरीमा बिमा सरले पढाउनुहुन्छ, सरलाई सोध्नु होला है, चन्द्र सरलाई। ल अब अर्को कुरो छ, सुर्खेतको वीरेन्द्रनगरमा हो, सुर्खेतको वीरेन्द्रनगर नगरपालिका हो है, त्यहाँ एउटा लागू भएको हो। त्यो तिनवटा भन्न खोजेको, त्यो पनि एउटा पर्छ। मध्य प्रदेशमा लोड सेडिङ हो कि क्या हो, बत्ती झ्याप झ्याप जान्छ। यो मध्य प्रदेश यस्तै हो है, मध्य प्रदेशमा चाहिँ मान्छे सचेत छैनन् कि, मान्छे सचेत भएपछि त्यहाँ सबै कुरा ठिक हुन्छ। त्यहाँ विद्युत प्राविधिकरणलाई भन्नु पऱ्यो नि लाइन नकाट्नलाई, अरू ठाउँमा नकाट्ने, मध्य प्रदेशमा किन काट्ने त होइन, त्यहाँ भन्नु पऱ्यो विद्युत प्राविधिकरणलाई। मान्छे सचेत हुनुपर्छ सबै ठाउँमा। ल सबभन्दा लामो फिते जुका कुन हो सर भन्नुभएको छ। अब त्यो अप्सन हेर्नु न निर्मलाजी, अप्सन चारवटा कुन हुन्छ त्यो साइजहरू तपाईँले चाहिँ जुकाको सबैको एक एक किताबहरूमा राखिदिएको छौँ। अब अप्सनै नदिकन लामो कुन हो सर भनेर त्यसरी भनेर सोधेर त कसरी पाइयो, चारवटा अप्सन तर लोकसेवाले त दिन्छ, त्यही भएर त्यसरी हामी गरौँ होइन। अब बत्ती गइराखेको छ, लोड सेडिङ भइराखेको छ भने तपाईँहरूको चाहिँ रेकर्डेड क्लास तपाईँहरूको हिमालयनको उसबाट चाहिँ आइडी पासवर्डबाट तपाईँले हेर्न सक्नुहुन्छ, त्यताबाट हेर्नुहोला है। ल सर, ढडिया भनेको माछामा के बुझ्ने हो सर हामीले भन्नुभएको छ। ढडिया भने के हो? ढडिया यो क्वेसन प्रसङ्ग केमा आयो त है, ल्याङ्ग्वेज पुरै दिनुहोस् है। यसरी अब बिचको एउटा एउटा वर्ड चाहिँ को खासै मतलब हुँदैन है, एउटा ल्याङ्ग्वेज त्यसको साभार गरिदिनुहोस् अनि त्यसमा म बुझाइदिन्छु। सुदूरपश्चिममा पनि त्यतै छ, बत्ती त झ्याप झ्याप गर्छ। त्यसो सुदूरपश्चिमको मान्छे नै सुध्रिनु पर्यो। मान्छे सुध्रेपछि जहाँ पनि कोही बत्ती जाँदैन, खोइ यहाँ काठमाडौँमा बत्ती जाँदैन, कोही हावाहुरी भएको बेलामा जाने हो, अरू बेलामा जाँदैन होइन। त्यही भएर अब मान्छे सुध्रेपछि सबै ठाउँमा चाहिँ ठिक हुन्छ। उही कुलमानलाई घटाइसक्यो, अब यहाँ अरू अरू मान्छे आउँछ अनि बत्ती काट्ने अनि तपाईँ हाम्रो पढाइ डिस्टर्ब गर्ने काम गर्छ है। ल यति कुराहरू मैले तपाईँलाई राखेँ। अब माछा मार्ने एक किसिमको उपकरण हो भनेर दिनेशजीले लेख्नु भएको छ। ढडिया भने के हो? अब यस्तो छ है, ढडिया भने एकैछिन एउटा फोन किन आइराखेको छ यो फोन? ए थापाजी, किन फोन गर्नुभयो थापाजी?
ए डाक्टर साहब नमस्कार।
नमस्कार।
कन्फ्युज भयो अस्ति नै हजुरलाई यति बेला यहाँ थिएँ, डिस्टर्ब गरेको। त्यो के छ, समय कस्तो छ?
होइन, म एउटा क्लासमा छु, मलाई झट्ट भनिदिनु न है त।
त्यो पहिला पनि नपढेर आज हामीले के हो डिप्लोमा गर्दा ठिक भएको थियो।
ए हजुर।
बिर्सेँ कि सर मैले, किन हो के हो?
यस्तो छ, नाकबाट रगत आयो भने अहिले यो गर्मी बढेसँगै नाक सुक्खा हुने होइन र नसा फाट्ने हुन्छ। त्यो नाक सुक्खा भएर नसा नफाटोस् भन्नको लागि अब हामीले चाहिँ नाकबाट रगत आइराखेको छ भने एड्रिनालिन भनेर एउटा ट्याब्लेट के अरे यो इन्जेक्सन पाइन्छ होइन, त्यो चाहिँ कपासमा राखेर नाकमा चाहिँ चोपिदिनुपर्छ।
त्यही त।
र अर्को कुरो भनेको चाहिँ नाकलाई अलिकति मोइस्चर मेन्टेन गर्ने हिसाबले भेसलिनहरू अथवा केही चिजहरू चाहिँ सुतिको इफेक्टको लागि चाहिँ लगाइदिनु पर्ने हुन्छ। त्यति चाहिँ अहिलेलाई गर्नुहोस् न।
दबाईको नामै थाहा भएन सर, के भन्नुभयो?
एड्रिनालिन, ADRENALIN, adrenaline. त्यो मान्छेकै पसलमा पाइन्छ, 1 ml को एम्पुल हुन्छ, त्यो सिसामा पाइन्छ, त्यसलाई फुटाल्नुहोस्, कपासमा लगाउनुहोस् अनि जुन ठाउँमा रगत आएको छ त्यहाँ नाक लिएर राखिदिनुहोस् है।
हजुर।
त्यसले चाहिँ रगत
काममा आउने भनेर त्यो मान्छेमा मलाई थाहा हुँदैन फेरि।
त्यो यस्तो हुन्छ, त्यो रगत रोक्ने नै हो कि एड्रिनालिनले। नाकबाट जसरी कुकुरको रगत आइराखेको छ नि तब जर्मन सेफर्डहरूमा यिनीहरूमा अलिक बढी समस्या आउँछ कि यसको। त्यही भएर तपाईँले त्यो चाहिँ के गर्नु भन्दा त्यो पसलमा किन्नुहोस् होइन, 3-4वटा त्यो तपाईँले चाहिँ उहाँ किसानलाई नै भनिदिनुहोस् कि त्यो कुरा। किसानलाई के भनिदिनु भन्दाखेरि यसरी यसरी रगत आयो भने कपासमा यो चोप्ने र नाकमा तत्काल राखिदिने र उसलाई अलिकति तपाईँ गर्मीको सिजन भएको भएर यतिखेर नाकको नसाहरू सुक्खा हुने र फुट्ने भएको कारणले गर्दा यस्तो भएको हो। र यसलाई चाहिँ अलिकति मलमहरू अलिकति भनौँ रगत आउन बन्द भइसकेपछि अलिकति भेसलिनहरू नाकमा वरिपरि लगाइदिने कि ताकि चाहिँ उसको चाहिँ नाक सुक्खा नहोस् भन्ने हिसाबले चाहिँ कुरा गर्नु है।
ए हुन्छ डाक्टर साहब,
हस् हस् हस्। ल, यति कुराहरू मैले तपाईँलाई गरेँ। ल, अब यो तपाईँहरूको क्वेसनहरू नस्ल सुधारको बारेमा भनिदिनु भन्नुभएको छ निर्मलाजी। अब टपिक भन्दा अलिकति डेभिएटेड भयो कि अब हामी होइन, नस्ल सुधारको बारेमा पछि पढाइ भइ नै हाल्छ, तपाईँहरू नयाँ आउनुभयो जस्तो लाग्छ हिजो अस्ति। नस्ल सुधारको बारेमा तपाईँको पछि क्लास हुन्छ। अहिले हामी घाँसमा प्रवेश गरिराखेका छौँ। त्यही भएर अब मैले तपाईँलाई पुनः अर्को टपिकतिर प्रवेश गराएँ र मैले अब तपाईँहरूलाई बल्ल चाहिँ डाले घाँस, कोसे घाँस, अकोसे घाँसतिर मैले तपाईँहरूलाई लग्दैछु है। अब घाँसको कुरा हामी नितान्त फर्मुला वाइज पढ्छौँ साथी हो, त्यसमा तपाईँ ढुक्क हुनुहोस्। तर फर्मुला वाइज पढ्दै जाँदा पहिला सबैभन्दा पहिला त घाँसको केही जानकारी त हामीले हेर्नु पर्यो नि होइन त। केही थप जानकारी घाँसको हामीले हेरिसके पछाडि अनि फर्मुला वाइज जाँदाखेरि चाहिँ तपाईँको माइन्डमा ट्याक्क बस्छ है। अब घाँसबाट तपाईँलाई थाहै छ, कहिले लङ क्वेसन नै आइदिन्छ, अब सर्ट क्वेसन नै आइदिन्छ, कहिले एउटा क्वेसन मात्रै आइदिन्छ, कहिले चारवटा क्वेसन पनि पढिदिन्छ है, भन्नै सकिँदैन। र धेरैजसो साथीहरूले घाँसलाई अलिक गाह्रो पनि मान्छन्। किन त गाह्रो मान्छन् भन्दा अब यो के के पढ्ने, कहिले कुन किताबमा कुन बिउ दर भनेको छ, कुन किताबमा कहिले लाउने भनेको छ, कुनै किताबमा यति सिपी पर्सेन्ट भनेको छ, के के छ के के छ, किताब पछि यसको डेटा फरक छ। अनि सरकारी तथ्याङ्क मतलब यसको किताब सरकारी नार्कले निकालेकोमा छुट्टै तथ्याङ्क छ, पशु सेवा विभागले निकालेको त्यो अनुवांशिकीको किताबमा पनि छुट्टै छ, अनि राइजोबियम बिउ बिजन कार्यालयहरूले निकालेको विभिन्न निकायहरूमा पनि छुट्टा छुट्टै छ। त्यस्तो समस्याहरू भन्छ है। आज खै यो फोन धेरै आइराखेको सबको नाक के भएछ, ल एकैछिन है एउटा फोन आयो।
ल सरी है, थोरै आज डिस्टर्ब भयो साथीहरूको क्लासमा लाइनले झ्यापझ्याप गरेको छ, आफूलाई यहाँ फोन आएर डिस्टर्ब भइराखेको हुन्छ। केही छैन, अब किसानको फोन उठाउन नि पर्यो होइन, समस्या सबैलाई पर्छ। अब म फेरि कन्टिन्यू गर्छु। तपाईँको यहाँ घाँसहरूमा अब क्वेसन कस्तो सोध्छ पहिला त्यताबाट जाउँ, ठिक छ। घाँसहरूमा तपाईँको अब कोसे घाँस, अकोसे घाँस, डाले घाँस, तिनवटा चिजबाट क्वेसन आइराखेको चाहिँ छ र आत्तिन पर्दैन। घाँसको बेसिक कुराहरू तपाईँले फर्मुला वाइज पाइहाल्नुहुन्छ, तर डिटेल जानकारी त लिन नै पर्छ, किन भन्दाखेरि तपाईँहरूलाई क्वेसन कसरी सोधिराखेको छ लोकसेवाले भन्ने कुराहरू थाहा छँदैछ विगतका प्रयासहरूमा। र अहिले इभन हिजो भोलि अथवा चाहिँ हिजो अस्ति पनि गण्डकीले सोध्यो, कोशीले सोध्यो, लुम्बिनीले सोध्यो होइन, क्वेसनहरू कस्तो किसिमको आइराखेको छ भन्ने कुराहरू तपाईँहरूले देखि पनि राख्नु भएको छ। त्यही भएर सिम्पली अब घाँसमा तपाईँको चाहिँ यो 12वटा पोइन्टहरू कण्ठ गऱ्यो भने पुग्छ, धेरै कुराहरू तपाईँले कण्ठ गर्नु पर्दैन। यो 10-12वटा पोइन्टहरू कण्ठ गऱ्यो भने तपाईँको एउटा घाँसको बारेमा लेख बन्यो भने मजाले लेख्न सक्नुहुन्छ। जस्तै घाँसको नाम र वैज्ञानिक नाम सँगसँगै राखिदिएको छु मैले, घाँसको नाम र वैज्ञानिक नाम, र यो घाँस कहाँ लगाइन्छ त है, कहाँ लगाइन्छ भन्ने कुराहरू हामी फर्मुला वाइज हेरौँला। तराईमा लाउने घाँस कुन हो, पहाडमा लाउने घाँस कुन हो, उच्च पहाडमा र हिमालमा लाउने घाँस कुन हो, म फर्मुला वाइज पढाउँछु, यो घोकिराख्न तपाईँलाई आवश्यक पर्दैन, ठिक छ। छर्ने समयको पनि मैले एउटा आइडिया तपाईँलाई दिन्छु, घाँस कहिले छर्ने हो भन्ने कुरामा चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ अब वैशाख जेठ असारदेखि चैतसम्म घोकिराख्न त सम्भव छैन नि त, सबै घाँस एउटा घाँस थोडी हो र 50वटा घाँस पर्नुपर्छ अनि सबैको वैशाख जेठ घोक्दै थाल्ने हो भने त तपाईँको त समय नै पुग्दैन। भने अब के गर्ने त भन्दा छर्ने समय भनेको घाँसको हकमा हामीले के गर्छौँ त भन्दाखेरि जहिले पनि है, छर्ने समय भनेको जहिले पनि हामीले चाहिँ सिँचाइको सुविधा है, सिँचाइको सुविधा जुन ठाउँमा छ त्यो ठाउँमा चैत वैशाखमा छर्न सक्नुहुन्छ, सिँचाइको सुविधा नभएको ठाउँमा जेठ असारमा छर्न सक्नुहुन्छ। यति कुरा माइन्डमा एउटा कन्सेप्ट चाहिँ तपाईँले क्लियर गर्नुहोला। त्यसले गर्दा तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ घोकेको डाटा आफ्नो माइन्डमा आएन भने सरले यसरी भन्नुभएको थियो, यसरी लेखे पनि मिल्छ भन्ने कुराहरू त तपाईँले त लेखन शैलीको लागि त भयो नि त होइन। त्यही भएर सिँचाइको समय, सिँचाइको सुविधा भयो भने त तपाईँको त चैत वैशाखमा घाँस लाए पनि भयो नि, पानी नपरेको सिजनमा आखिर सिँचाइ छँदैछ। तर मानव सिँचाइ छैन तपाईँसँग भने सिँचाइको समस्या भनौँ न, सिँचाइ नभएको अवस्थामा तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि असारमा वर्षाको पानीको भरमा मात्रै घाँस लाउनु पर्ने हुन्छ। त्यस्तो बेलामा जेठ असारतिर मात्रै लाउनुपर्छ भन्ने कुराहरू गर्नु होला। जहाँसम्म घाँसको काट्ने समयको कुरा गर्ने हो भने घाँसको काट्ने समय भनेको वास्तवमा भन्ने हो भने जुनसुकै घाँस तपाईँले लगाएको 2 महिना पछाडि काट्न सक्नुहुन्छ। हरियो घाँस है, हरियो घाँस चाहिँ प्रायः लगाएको 2 देखि 3 महिनामा हामी काटिराखेका हुन्छौँ। त्यही भएर 60 दिन पश्चात भनेर जुनसुकै घाँसमा लेख्दा पनि मिल्ने चान्स बढी छ। एउटा दुईवटा एक्सेप्सन केस छ जुन कुरा हामी यहाँ हेरौँला है। काट्ने समयको हकमा छरेको समयको 2 महिना पछाडि काट्न सकिन्छ भन्ने एउटा कन्सेप्ट चाहिँ तपाईँहरूको माइन्डमा पुग्नु पर्यो है। छरेको समयको 2 महिना पछाडि काट्न सकिन्छ। बिउ दरको कुरा है, बिउ दरको कुरा हेर्नुहुन्छ भने घाँसमा है, घाँसमा बिउ दर चाहिँ तपाईँको 4 देखि 6 किलो कुनैको होला, कुनैको 10 देखि 15 होला, कुनैको 20 देखि 25 होला। अब बिउ दर भने त न्युमेरिकल पार्ट हो, अब यसको त केही फर्मुला हुँदैन, तर पनि सजिलो तरिकाले बिउ दर सम्झिने पनि एउटा आइडिया म तपाईँलाई दिन्छु कि के हुन्छ त भन्दा जुन घाँसको बिउको साइज ठुलो हुन्छ नि, मोटो हुन्छ, त्यसको बिउ दर बढी हुन्छ र जुन घाँसको बिउको साइज चाहिँ सानो हुन्छ त्यसको बिउ दर कम हुन्छ। इक्जाम्पल मैले तपाईँलाई जस्तै मकैको गेडा एउटा मात्रै गेडा कति ठुलो हुन्छ, त्यही भएर मकै 1 हेक्टरमा 100 देखि 120 किलोसम्म पनि लगाउनु पर्छ। तर त्यही तिलको गेडा हेर्नुभयो भने तपाईँको कत्रो हुन्छ, तिलको गेडा त सानो हुन्छ, त्यही भएर 1 हेक्टरमा त्यही तिल लाउनु पर्दाखेरि 2 देखि 3 किलोले नै पुग्छ। भनेपछि एउटा टेन्टेटिभ आइडिया त तपाईँलाई भयो नि बिउ दरको हकमा कि जसको बिउको साइज ठुलो हुन्छ त्यसको बिउ दर बढी हुन्छ, जसको बिउको साइज सानो हुन्छ त्यसको बिउ दर कम हुन्छ। यो किसिमको आइडिया तपाईँलाई भयो भने तपाईँले अब घाँसको बिउको साइज पनि तपाईँको दिमागमा फोटो बसेको छ भने अब तपाईँ टेन्टेटिभ चाहिँ निकाल्न सक्नुहुन्छ कि यति होला, हालिदिनु न एउटा रेन्जमा हालिदिनु, लेखन शैलीको लागि डराउने कुरै छैन। जस्तै 20 देखि 30 राखिदिनु पर्यो त रेन्जभित्र, त्यसलाई गलत पनि भन्न मिल्दैन र चाहिँ तपाईँको एक्ज्याक्ट लेख्नुपर्छ भन्ने जरुरी पनि छैन। आखिर लेखन शैलीमा त तपाईँको त्यो रेन्जभित्र त पर्यो, त्यो मिलिहाल्यो नि। अब रेन्जभित्र पर्यो भन्दैमा गएर 1 देखि 1000 त्यसरी लेखेर त आउनु पाइएन, त्यो त रेन्जै मिलेन नि होइन। त्यही भएर रेन्जमा पनि एकदम नजिकको रेन्जमा चाहिँ जान सकिन्छ। जहाँसम्म सिफारिस गर्ने जातका कुराहरूबाट कहिलेकाहीँ अब्जेक्टिभमा क्वेसनहरू आइराखेको चाहिँ छ।
अब सिफारिस गरेको जातको चाहिँ कुन कुन जातको चाहिँ घाँसहरूको चाहिँ पढ्नुहोस् भनेर कुराहरू म तपाईँलाई अन्डरलाइन गरिदिन्छु, त्यति मात्रै पढेर जाँदा हुन्छ, सबै पढिराख्नु पर्दैन है। ल, जहाँसम्म घाँस उत्पादनको कुरो छ, अब घाँस उत्पादन भनेको के हो त भन्दाखेरि तपाईँले विशेष गरी जुन घाँस लगाउनु भयो एउटा समयमा, यो लगाइसकेको घाँसलाई काट्ने समय यो हो हैन। तर यो घाँस त एकचोटि काट्दैमा सकिने त हुँदैन, 3 चोटि, 4 चोटि, 6 चोटि, 7 चोटि, 8-8 चोटिसम्म पनि हामी घाँस काटिराखेका हुन्छौँ। भने त्यस्तो अवस्थामा तपाईँको त्यो एउटा बिउ लगाइसके पछाडि जुन हरियो घाँस उत्पादन प्रत्येक लटमा भइराखेको हुन्छ त्यो चाहिँ एकमुष्ट कति हुन्छ त एउटा डेटा भन्ने कुरामा हामी कुरा गर्नुपर्दा त्यो चाहिँ सबै जोडेर आउँदाखेरि मोटामोटी 4 देखि 6 किलो बिउ लगाएपछि यो स्टाइलोको हकमा 25 देखि 30 मेट्रिक टन हरियो घाँस उत्पादन हुन्छ। त्यसरी पढ्ने हो है, 25 देखि 30 मेट्रिक टन हरियो घाँस प्रति हेक्टरबाट उत्पादन हुन्छ। र अर्को कुरो के हो त भन्दाखेरि चाहिँ घाँस सँगसँगै बिउ पनि त त्यसको चाहिँ उत्पादन हुन्छ नि त, किन भन्दा त्यो बोट हो, त्यो बोट फल्छ, त्यो बोट पाक्छ, पाकेपछि त्यहाँबाट बिउ आउँछ। कति बिउ आउँछ त भन्दाखेरि 100 देखि 200 केजीसम्म बिउ प्रति हेक्टर चाहिँ आउँछ। र जात पछि बिउको दर मतलब बिउको उत्पादन फरक होला, जात पछि घाँसको उत्पादन फरक होला, त्यही भएर प्रत्येक किताबमा डाटा फरक फरक पाउँछ। अब प्रत्येक किताबमा डेटा फरक फरक पाउँछ भन्दैमा त्यो डेटा रङै हो भनेर पनि भन्न मिल्दैन, किन भन्दाखेरि कुनै राइटरले पाल्पा भन्ने जातको बिउदर राखेको होला, कुनै राइटरले हमाटा भन्ने जातको बिउदर राखेको होला, अथवा कसैले चाहिँ क्यापिटाटा कुकुको राखेको होला। सबै राइटरले फरक फरक चाहिँ बिउदर मतलब जातको बिउ राख्न सक्छ। त्यही भएर किताबको डेटा त्यो गलत हो भन्न मिल्दैन। कुन बेलामा चाहिँ हामीले गलत मान्नुपर्ने अवस्था हुन्छ भन्दा एकदम भेरिएसन रेन्ज भयो, जस्तै बिउ जेनरली 4 देखि 6 को ठाउँमा 5 देखि 8 आयो भने त्यसलाई गलत मान्न पाइएन, तर त्यही ठाउँमा 20 देखि 30 आइदियो अथवा चाहिँ 40 देखि 50 आइदियो भने यो गलत हो है। त्यही भएर दुई चारवटा रेन्ज तलमाथि पर्दैमा त्यसलाई गलत मान्न हुँदैन। तर पनि मैले सकेसम्म तथ्याङ्कको हिसाबले तपाईँलाई कृषि डायरीको तथ्याङ्क एउटा हेर्ने काम गर्नुहोस् र अर्को भेटनेरी तथा लाइभस्टक सारथी पाँचौँ संस्करणको डायरी के अरे तथ्याङ्क हेर्ने मैले जानकारी तपाईँलाई गराउँछु। किन भन्दा धेरै किताबको डेटा हेर्न थाल्नुभयो भने तपाईँको चाहिँ दिमागमा भ्रष्ट हुन्छ है, र तपाईँले सम्झिन पनि सम्झिनुहुन्न। त्यही भएर अहिलेसम्म फरक परेको छैन, यो किताबमा राखेका डेटाहरू लोकसेवामा अप्सनमा आउँदाखेरि फरक परेको छैन। त्यही भएर तपाईँहरूलाई एकदम सजिलो, तपाईँहरूलाई कतै केही दौडिन नपर्ने किसिमले तपाईँलाई कृषि डायरी समेतका तथ्याङ्कलाई आशावार गरेर यो किताब तयार गरिएको हो। त्यस अर्थले चाहिँ तपाईँ धेरै ठाउँमा नदौडिने र एकै ठाउँमा सबै तथ्याङ्क र रिलायबल तथ्याङ्क तपाईँले स्रोतसहितको तथ्याङ्क तपाईँले पाउनुहुन्छ है भेटनेरी लाइभस्टक सारथीमा। त्यस अर्थमा चाहिँ तपाईँले चाहिँ एउटा किताब रिफरेन्सको रूपमा लिएर तपाईँले चाहिँ त्यसको तथ्याङ्क चाहिँ तपाईँले के गर्नुहोस् त आधिकारिक मानेर अगाडि बढ्नुहोस्। कहिलेकाहीँ प्रिन्टिङ मिस्टेक भएर कुनै डाटा फरक पर्न सक्छ भने त्यसलाई मलाई यहाँ औलाइदिनु होला तपाईँले कि सर मैले यो पनि पाएको थिएँ, सरको किताबमा त यस्तो परेको रहेछ, के होला सर भनेर औलाइदिन पाइयो। तर तथ्याङ्क कहिले प्रायः जसो चाहिँ अब भनौँ न रिलायबल तथ्याङ्कहरू स्रोत अनुसारको तथ्याङ्कमा कृषि डायरी, कृषि तथा पशुपन्छी डायरीको तथ्याङ्कलाई नकार्न सकिँदैन। विभिन्न किताबहरूमा फरक फरक डेटा होला, तर प्राय कृषि तथा पशुपन्छी डायरी सबैले पाउने है, सबैले पाउने र सबैले चाहिँ एकै समयमा है यो चाहिँ नेपालका 753 स्थानीय तह र सबै प्रदेश मन्त्रालयमा आउने भएको हुनाले प्रायः जसो क्वेसन काट्ने व्यक्तिले त्यसैलाई रिफ्रेस लिएको हुन्छ। त्यस अर्थले पनि हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि यो तथ्याङ्कलाई चाहिँ हामीले आधार मानेर अगाडि बढाउनुपर्छ है। ल, अब अर्को कुरो के छ त भन्दाखेरि एनपिके भनेको नाइट्रोजन फस्फरस पोटास भन्न खोजेको है। अब नाइट्रोजन फस्फरस पोटास भनेको यो कति केजी चाहिँ नाइट्रोजन अथवा कति किलो फस्फरस अथवा कति किलो पोटास चाहिँ हामीले प्रति हेक्टर जग्गामा दिने हो त भन्ने सन्दर्भमा तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँको के राखिएको छ त भन्दाखेरि रेसियो राखिएको छ। जस्तै 25:80:40 भनेको के हो त, यो 25:80:40 यसरी पढ्नु होला है, यो बिचको कमा भएछ होइन। 25:80:40 है। यो भनेको चाहिँ जेनरली के हो त भन्दाखेरि यो यसलाई कसरी पढ्ने भन्दा यसलाई पढ्ने तरिका भनेको के हो त भन्दा यो चाहिँ तपाईँको चाहिँ 25 किलो नाइट्रोजन, 80 किलो फस्फरस, अनि 40 किलो पोटास चाहिँ प्रति हेक्टर जग्गामा राख्नुपर्छ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ है। पढ्ने शैली त्यो हो तपाईँहरूको डेटामा। 25 किलो नाइट्रोजन, यन भने नाइट्रोजन होइन, यसरी चाहिँ यसको रेसियो चाहिँ तपाईँहरूले पढ्ने कुराहरूमा मैले तपाईँलाई यो जस्तै नाइट्रोजन फस्फोरस पोटास है, नाइट्रोजन फस्फोरस पोटास कति राख्ने त है, यो रेसियोमा चाहिँ तपाईँले पढ्नुहोला, ताकि चाहिँ तपाईँलाई चाहिँ भनौँ न भोलिका दिनमा चाहिँ 1 हेक्टर जग्गामा स्टाइलो घाँस लगाएको छ भने फस्फोरस कति किलो राखिन्छ भनेर क्वेसन सोध्यो भने फेरि सरले पढाउँदै पढाएन नभन्नुहोस्, किन भन्दा यहाँ छ त, यसलाई त टुक्राउन जान्नु पऱ्यो नि त, तपाईँहरूले त्यो टुक्राएर पढ्ने काम पनि त तपाईँहरूको हो नि त। त्यही भएर चाहिँ 80 हो भनेर चाहिँ त्यो अप्सनलाई टिक लाउने है। त्यही भएर यो एनपिकेको रेसियोहरू पनि तपाईँलाई लेखन शैलीमा कति मल चाहिन्छ भन्ने कुराहरू पनि तपाईँहरूले याद गर्नुहोला। जहाँसम्म गोठे मलको कुरो छ, गोठे मल चाहिँ मेट्रिक टन प्रति हेक्टर हो होइन। जेनरली हामीले गोठे मल प्रति हेक्टर जग्गामा 10 मेट्रिक टन हामीले राखिराखेका हुन्छौँ है। गोठे मल चाहिँ हामीले प्रति हेक्टर जग्गामा हामीले 10 मेट्रिक टन राख्छौँ होइन। यो नर्मल प्रक्रिया हो कि गोठे मल त त्यति राख्नु। तर कतिपय केसहरूमा हामीले गोठे मल बढाएका पनि हुन्छौँ, कतिमा हामीले 20 पनि हाल्छौँ, कतिमा 25 पनि हाल्छौँ, कतिमा 40 पनि हाल्छौँ, त्यो आफ्नो ठाउँमा छ। तर नर्मली तपाईँको दिमागमा के पनि आएन भने चाहिँ 10 मेट्रिक टनसम्म चाहिँ तपाईँले लेखेर चाहिँ अगाडि बढ्न चाहिँ सक्नुहुन्छ। ठिक छ, यो एउटा जेनरल कन्सेप्ट भनेको, ताकि तपाईँको कुनै घाँसको नाम आयो भने पनि कम्तीमा एउटा जेनरल कन्सेप्ट अनुसार तपाईँ 10वटा लाइन त लेख्न सक्नुहुन्छ नि यो सबै गरेर होइन। यो 10वटा लाइन लेखेर आउनु नै ठुलो कुरा हो, जुन अरू विद्यार्थीहरूले गर्दैनन्, जुन तपाईँहरूले गर्नुहुन्छ, किन तपाईँहरू हामीसँग जोडिनु भएको छ, त्यो हिसाबको आइडिया हामीले तपाईँलाई दिन्छौँ ताकि तपाईँको क्वेसन पेपर चाहिँ खाली नजाओस् होइन, एन्सर सिट चाहिँ खाली नजाओस्, त्यो हिसाबले हो। अर्को कुरो अन्य जानकारीमा तपाईँले के राखिएको छ त भन्दाखेरि यसमा सिपी पर्सेन्टका कुराहरू राखिएको छ, कहिलेकाहीँ कुन बिउ के अरे कुन विष पाइन्छ त्यो घाँसमा त्यो कुराहरू राखिएको छ, अथवा कहिलेकाहीँ कहिले काट्ने हो त भन्ने कुराहरू राखिएको छ होइन, यी कुराहरू चाहिँ छ। अब यसको पनि जेनरल कन्सेप्ट म तपाईँलाई बुझाइदिन्छु। सिपी पर्सेन्टका कुराहरू, सिपी भनेको कच्चा प्रोटिन अथवा क्रुड प्रोटिन भनेर भन्छौँ। अब यो कच्चा प्रोटिन अथवा क्रुड प्रोटिनको हकमा एउटा कस्तो कुरा याद गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीसँग भएका घाँसहरूमा जुन चाहिँ कोसे घाँस छ, कोसे घाँसमा चाहिँ प्रोटिनको लेभल बढी हुन्छ। अब बढी भने कति बढी भन्ने त भन्दा 18 भन्दा माथि प्रायः चाहिँ कोसेमा पाइन्छ है, 15 देखि 18 भन्दा माथि पाइन्छ, कुनैमा 15 पाइहाल्ला, नभए प्रायः चाहिँ 18 भन्दा माथि नै हुन्छ। जेनरली 15 देखि 18 को रेन्जभन्दा माथिल्लो रेन्जमा चाहिँ तपाईँले चाहिँ कुनै घाँसको सिपी पाउनु भएको छ भने त्यो बुझ्नुहोस् कि प्रायः चाहिँ कोसे हो। तर कोही एउटा दुईवटा एक्सेप्सन केसहरू छन्, अकोसेमा पनि 15 18 भन्दा के अरे 18 20 21सम्म पनि प्रोटिन लेभल पाएको घाँसहरू हामीसँग चाहिँ छ। तर प्रायः जसोको हकमा कुरा गर्दै जाँदा 15 देखि 18 चाहिँ पाइन्छ भन्ने कुराहरू कन्सेप्टमा चाहिँ तपाईँले राख्नुहोला कोसेको हकमा। त्यही भएर कोसे घाँस तपाईँको त्यहाँ अप्सनमा आएको छ, क्वेसनमा मतलब आएको छ र त्यसको बारेमा लेख भन्छ भने कम्तीमा पनि प्रोटिनको हकमा 18 लेखेर आउँदाखेरि तपाईँको मिल्ने चान्स बढी छ है, नआउँदा पनि। तर अब्जेक्टिभमा त फिक्स लेख्नु पर्यो, किन भन्दा अब्जेक्टिभमा चारवटा अप्सन त त्यहाँ हुन्छ, अब त्यसमा त फिक्स आफूले पढेको गर्नु पर्यो। त्यही भएर अब्जेक्टिभको हकमा चाहिँ तपाईँको चाहिँ यहाँ मैले रेन्जमा राखिदिएको छु, त्यो रेन्जभित्र पर्ने पनि हुनसक्छ अथवा ती यही पनि डाइरेक्ट हालिदिन चाहिँ सक्छ। कहिलेकाहीँ यही डाइरेक्ट नपरेको हकमा रेन्जभित्र परेको डेटालाई चाहिँ राइट मान्नुपर्ने हुन्छ। अब अर्को कुरो के छ त भन्दाखेरि कुर्जु, के अरे सरी कुर्जु भन्न पुग्छु रे, कोसेको जस्तै अब अकोसेको, अब अकोसेमा प्रोटिनको लेभल हेर्नुहुन्छ भने प्रायः 15 भन्दा कम हुन्छ है। जति अकोसे घाँसहरू छन् त्यसमा तपाईँ प्रोटिनको लेभल हेर्नुहुन्छ भने 15 भन्दा कम पाइन्छ। अब 15 भन्दा कम प्रोटिनको लेभल भएको जुन घाँसहरू छ त्यो घाँसहरूमा विशेष गरी अब हामीले चाहिँ भनौँ न तपाईँको सिलेबसमा के अरे तपाईँको चाहिँ क्वेसन पेपरमा अकोसे घाँसको नाम आयो कुनै लेख्नु भने अब प्रोटिनको लेभलमा 10 देखि 15 को रेन्जमा लेखेर आइदियो भने मिल्ने चान्स बढी हुन्छ। त्यसले के हुन्छ त तपाईँको बिग्रिँदा पनि बिग्रेन, त्यो राइट एक्ज्याक्ट एन्सर नभए पनि त्यो रेन्जभित्र पर्यो र त्यो एउटा सर्ट रेन्ज हो त्यो, र त्यो चाहिँ तपाईँको चाहिँ केही न केही चिज त लेख्नुभयो नि, जस्तै कहिलेकाहीँ अल्टर तरिकाले क्वेसन जस्तै स्टाइलको बारेमा लेख भनेर आइदिन सक्छ, अथवा मेन्दोलाको बारेमा लेख भनेर आइदिन सक्छ, अथवा कुर्जुको बारेमा लेख भनेर आइदिन सक्छ, अथवा नेपियर घाँसको बारेमा लेख भनेर आइदिन सक्छ। अब 50-50वटा घाँसहरू विद्यार्थीले त सबै पढेर त साध्य लाग्दैन र मानौ केही गरी पढेको छैन कुनै घाँस भने के उसले क्वेसन छोड्ने त? अब त्यसरी क्वेसन छोड्यो भने त नाम निस्किँदैन। त्यही भएर त्यस्तो हकमा तपाईँलाई यो 10वटा पोइन्टहरू जस्तै अब घाँस चाहिँ कहिले लगाइन्छ, कहाँ लगाइन्छ, कहिले काटिन्छ, कति बिउ दर हो, कति चाहिँ उसको घाँस उत्पादन हरियो घाँस हुन्छ, कति बिउ उत्पादन हुन्छ, कति एनपिके राखिन्छ, कति गोठेमल राखिन्छ, कति सिपी हुन्छ, आखिर यही 10वटा पोइन्ट लेख्यो भने त 10 लाइन भइहाल्छ तपाईँको, त पुगिगयो नि। 5 नम्बरको क्वेसन आउँछ, 3 नम्बर तपाईँलाई दिइहाल्छ, समस्यै छैन। त्यही भएर यसलाई चाहिँ तपाईँलाई मैले सरलीकरण गरिदिएको हो, सजिलो तरिकाले तपाईँलाई भनिदिएको हो। यी कुराहरू कहीँ लिखित रूपमा आउँदैनन्, यो हामीले पढ्दै जाँदा, गर्दै जाँदा, प्र्याक्टिसमा आउँदा र किसानहरूको जिज्ञासालाई सम्बोधन गर्दै जाँदा एउटा आइडिया दिने किसानहरूलाई यो तरिकाले गर्ने, यसो गर्ने, उसो गर्ने भनेपछि त्यो हिसाबले उत्पादन र उत्पादकत्व देशको बढिराखेको हकमा हामीले चाहिँ तपाईँलाई त्यो आइडिया दिएको हो। ठिक छ। ल, अब म कोसे घाँसमा जान्छु है। अब यो कोसे घाँसमा हेर्नुहुन्छ भने कोसे घाँस पनि दुईटा हुन्छ, एउटा एक वर्षे कोसे घाँस हुन्छ, अर्को बहुवर्षीय कोसे घाँस हुन्छ। अब एक वर्षे कोसे घाँस भनेको चाहिँ मोटामोटी चाहिँ तपाईँको चाहिँ एक वर्षभित्रैमा चाहिँ यसको चाहिँ के हुन्छ त बाली कटाइदेखि ल्याएर चाहिँ घाँस के अरे बिउ लगाइदेखि बाली कटाइन्जेलसम्मको सबै पार्ट हुन्छ। र बहुवर्षीय कोसे घाँसमा के हुन्छ त भन्दाखेरि हामीले त्यो घाँसको हकमा चाहिँ धेरैभन्दा धेरै है, त्यो घाँसको हकमा चाहिँ धेरैभन्दा धेरै चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ पर्सपेक्टिभमा चाहिँ हामीले त्यसलाई धेरै वर्षसम्म चाहिँ त्यसको चाहिँ उत्पादन लिइराखेका हुन्छौँ है। बहुवर्षीय घाँसहरूमा धेरै वर्षसम्म हामी त्यसको उत्पादन लिइराखेका हुन्छौँ, त्यो अर्थले चाहिँ त्यसलाई बहुवर्षीय भनिएको हो। अनि जहाँसम्म तपाईँको चाहिँ यो कोसे घाँस को कुराहरूमा चाहिँ विशेष इम्पोर्टेन्टहरू चाहिँ जस्तै स्टाइलोको कुरा भयो होइन, अब त्यो हामी फर्मुला वाइज जाउँला, तर इम्पोर्टेन्टहरू म टिक लगाइदिन्छु ताकि तपाईँहरूले अब हेर्नुहोस् है। अब यो तपाईँहरूले हेर्ने तरिका मैले यो भनिहालेँ, यो तरिकाले पढ्नुपर्छ, यो घोक्ने विषय हो नितान्त, तर बुझ्ने विषयमा यो तरिकाले जाँदा चाहिँ 10वटा पोइन्ट कम्तीमा लेख्न सकिन्छ कि भन्ने कुरा हो। र हामी फर्मुला वाइज यसको चाहिँ पढ्ने हो विशेष गरी, किन भन्दा यो डाटा चाहिँ तपाईँहरूले अब सबैसँग बुक पनि होला अथवा बुक नभएको हकमा कृषि डायरी पनि होला, त्यहाँ भएको डेटा पनि छ यहाँ, र केही डेटाहरू यहाँ कृषि डायरीभन्दा पनि फरक डेटाहरू पनि हालिदिएको चाहिँ छु ताकि चाहिँ तपाईँहरूले त्यो डेटाहरू पनि रेफरेन्सको रूपमा लिनुहोला भन्ने हिसाबले। र इम्पोर्टेन्ट घाँसहरू मैले तपाईँलाई यहाँ भनिदिन्छु र त्यो इम्पोर्टेन्ट घाँसहरूको हकमा चाहिँ तपाईँहरूले चाहिँ एकचोटि भोलि हेरेर आउनुहोस्। भोलि हामी सर्टसर्टी जाउँला यसमा, यसलाई समस्या छैन। र अहिलेलाई मैले तपाईँलाई केही इम्पोर्टेन्ट रातो लगाइदिएको घाँसहरूको बारेमा तपाईँ डिटेल पढेर जानुहोला ताकि तपाईँको इक्जाममा क्वेसन फस्ने चान्स चाहिँ बढी हुन्छ। जस्तै स्टाइलोको बारेमा, अब यसको वैज्ञानिक नाम तलै लेखेको हुन्छ, स्टाइलोसिन्थेसिस स्पेसिस भनेर लेखेको छ, स्टाइलोको स्टाइलोसिन्थेसिस स्पेसिस होइन। त्यसपछि कुर्जु, कुर्जु भनेको प्युरेरिया भयो। त्यसपछि सिराटो, सिराटो त्यो भनेको म्याक्टोफेलियम एट्रोपोर्पुरियम, अलिक गाह्रो छ साइन्टिफिक नेम, तर दुई चारचोटि प्रोनाउन्सिएसन गरेपछि तपाईँलाई चाहिँ त्यो माइन्डमा बस्छ है। ल, त्यसै गरी इम्पोर्टेन्ट घाँसमा स्टाइलो भयो, सिराट्रो भयो, सेन्ट्रो भयो, व्हाइट र red clover very very important भयो। त्यसै गरी आएर चाहिँ तपाईँको कोते मेदिकाको फाल्काटा है, फर्मुलाहरू हुन्छ मेदिकाको फाल्काटा है। यो किसिमले चाहिँ तपाईँहरूले प्रोनाउन्सिएसन कसैको साथीको नामबाट, कसैको चाहिँ घरको नामबाट, कसैलाई चाहिँ जिस्काउने हिसाबले मेदिकागो भनेको मेदी कहाँ गयो यसरी पढ्ने हो कि मेदी कहाँ गयो फाल्छु काट्छु, यसरी फर्मुला बनाएपछि यो कोते भनेको त सजिलै तरिकाले बुझिन्छ। मेदी भनेको मान्छेको नाम हो, कहाँ गयो भनेको कहाँ गयो भन्न खोज्यो, फाल भनेको फाल्छु, काट भनेको काट्छु, मेदिकाको फालकाटा, यसरी चाहिँ सम्झिनुपर्छ वैज्ञानिक नाम जहिले पनि, किन भन्दाखेरि यो वैज्ञानिक नामहरू अलिक गाह्रै हुन्छ है, जस्तै माछाहरूमा, घाँसहरूमा, यी कुराहरूमा। त्यसपछि आएर अर्को इम्पोर्टेन्टमा ल्युसन है, ल्युसन घाँसको रानी पनि भनिन्छ, यो पढ्नु होला। डेस्मोडियम पढ्नु होला, सबभन्दा बढी नाइट्रोजन फिक्सेसन गर्ने यसले। यति त बहुवर्षीय भयो भने एक वर्षमा बर्सिम घाँसको राजा भइहाल्यो। त्यसपछि केराउ पढ्नु होला, त्यसपछि आएर केराउ भयो, बोडी पनि पढ्नु होला है, बोडी केराउ चाहिँ पढेर जानु होला, बोडी पनि म टेक लगाइदिन्छु, बोडी पनि पढ्नुहोस्। त्यसपछि आएर यतापट्टि आएर कोसे घाँसहरूमा तपाईँ अहिलेलाई सबै प्रोसेस सेम हो है, सबै कुरा सेम हो। अब नेपियर पढ्नु होला पेनिसेटमको। त्यसपछि आएर कक्सफुट यसो हेर्नु होला, नेपाली स्थानीय घाँस हो यो कक्सफुट। त्यसपछि जै हेर्नु होला, भेरी इम्पोर्टेन्ट है, जै हेर्नु होला। मकै कता गयो मकै, सुडान घाँस, बाजरा घाँस, यी मकै हेर्नु होला। भटमासे हेर्नु होला। अनि ग्वाटेमाला परेन, सिग्नल पनि परेन, ओके ल, त्यति कुराहरू है। र डाले घाँसमा हेर्नुहुन्छ भने इपिल इपिल हेर्नुहोस्, धेरै सोधेको प्रश्न छ। बर्डर हेर्नुहोस्, कोइरालो हेर्नुहोस्, टाँकी हेर्नुहोस्, किम्बु पनि हेर्नुहोस् है। किम्बु भनेको Morus alba, Morus nigra, Morus indica तिनवटा छ होइन, इम्पोर्टेन्ट छ यो रेशम खेतीको लागि हो। मकै नचाहिएन, यो चाहिँ निवारो हेर्नुहोस् है, यो घाँस चाहिएन। अनि मेन्दोला हेर्नुहोस् लास्टमा, ठिक छ। यो 50वटा घाँसमध्ये तपाईँलाई मोटामोटी 20देखि 22वटा घाँसको नाम मात्रै लेखाइदिएको छु पढ्नलाई, मतलब इम्पोर्टेन्ट बनाइदिएको छु। कम्तीमा त्यति चाहिँ हेरेर भोलि आउनुहोस्। र त्यसका सबै जानकारीहरू कलरफुल गरिदिएको चाहिँ जानकारीहरू हेरेर आउनुहोस्, ताकि चाहिँ भोलि मलाई तपाईँलाई बुझाउन सजिलो हुन्छ। एकचोटि तपाईँले सरसर्ती हेर्नुभयो भने भोलि चाहिँ तपाईँलाई यो भन्दाखेरि तपाईँले सजिलै बुझ्नुहुन्छ र त्यसपछि अनि हामी फर्मुला भए चाहिँ जान्छौँ, ठिक छ। ल, यति कुराहरू तपाईँलाई मैले आजलाई गरेँ। अब यहाँ केही प्रश्नहरू साथीहरूको आएका छन् र त्यो प्रश्नहरूलाई मैले सल्भ गरेर आजको क्लासलाई म इन्ड गर्छु। यहाँ लेख्नु भएको छ हाम्रो यो के भन्छ अरे, तराईमा माछा पालन गर्नको लागि सबैभन्दा उपयुक्त तरिका कुन हो सर भनेर लेख्नु भएको चाहिँ छ। अब तराईमा माछा पालन गर्नको लागि सबैभन्दा उपयुक्त तरिका त भन्नुभयो अनिताजी, र तपाईँहरू अप्सनै दिइराख्नु भएको छैन कि मलाई। अब यो लोकसेवामा लेखन शैलीमा आउने क्वेसन हो भने त अब माछा पालनको लागि तराईमा उपयुक्त तरिकाहरूमा सघनताको आधारमा लेख्न सक्नुहुन्छ, जातको आधारमा पनि लेख्न सक्नुहुन्छ, घेराको आधारमा पनि लेख्न सक्नुहुन्छ, एकीकृत माछा पालन पनि लेख्न सक्नुहुन्छ। अब सबै कुरा गर्दै जाँदाखेरि पोखरीमा माछा पालन चाहिँ सबैभन्दा बढी उपयुक्त मान्नुपर्छ तराईको हकमा, किन भन्दाखेरि तराईको माटो भनेको के हो त भन्दाखेरि चिम्टाइलो माटो हो, नितान्त रूपमा क्ले सोइल हो र त्यो माटोमा पानी अड्काउन सक्ने क्षमता बढी हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो पानीको लस नहुने अवस्थामा चाहिँ माछा पालन व्यवसाय फाइदामा रहन्छ भन्ने हिसाबले चाहिँ तपाईँले चाहिँ तराईमा पोखरीमा माछा पालन उपयुक्त हुन्छ भनेर भन्न सक्नुहुन्छ है। ल, अस्मिनजी लेख्नु भएको छ पिएच आयो सरको, ए फोन आयो सरको, ओके ल सर स्क्रिन क्लियर देखिएन भन्नुभएको छ। देखिया छैन, त्यही भएर अलिकति टाढो हुनुपर्छ क्लासमा, भनेको कुरा सुन्यो भने कपीमा लेखिहाल्नुपर्छ है। त्यसलाई म क्लियर पनि गरौँला है, अलिकति क्लियर गर्नुपर्ने मैले देखिरहेको छु स्क्रिनलाई। म अर्को अब यो उसमा चाहिँ तपाईँहरूलाई गरौँला त्यसलाई, र तपाईँहरू अलिअलि चाहिँ बुकहरू पनि हेर्ने गर्नुहोला ताकि चाहिँ तपाईँलाई नोट बनाउन तयार गर्न सजिलो होस् है। ल, म त्यो नोटहरूलाई तयार गरौँला। निर्मला थापाजी लेख्नुभएको छ, सर तपाईँ कति सानो भोइसमा बोल्नुहुन्छ कि केही बुझिन गाह्रो भयो। अब कत्रो भोइसमा बोल्ने त सरले बोल्ने भोइस नै माइक लगाएर बोल्ने भोइसै यत्रै हो होइन। अब यो माइक लाउँदा पनि तपाईँको सुन्नेन भने त अब के गर्छु त मैले, अब यो एकदम बेसरी चिच्याएर बोल्न थाल्यो भने त सरको घाँटी नै गइहाल्छ, घाँटी नै सुकिहाल्छ, झन् क्लासै रोकेला भन्ने डर। त्यही भएर माइक लगाएर बोलेको हुन्छु। तपाईँले अलिकति तपाईँहरू सबैको जसलाई साउन्डको समस्या छ सबै अरू प्रायः धेरैलाई चाहिँ छैन, जसको दुई चारजनाको चाहिँ आएको छ क्वेसन साउन्डको समस्या, त्यो चाहिँ तपाईँले के गर्नु त भन्दा आफ्नो अलिकति साउन्ड बढाउनु न मोबाइलहरूमा अथवा इयरफोन लगाएर यसो सुन्ने, अथवा चाहिँ अब तपाईँहरूले अलिकति के हुन्छ माइक मैले युज गरिराखेको छु, अब योभन्दा ठुलो माइक कति युज गर्नु होइन, र म्याक्सिमम् प्रेसरले बोलिराखेको छु, तर पनि तपाईँहरूको सुन्न अप्ठ्यारो भएको छ भने सबैलाई फेरि यो समस्या छैन, दुई तिनजना दुई चारजनालाई हो, त्यही भएर तपाईँहरूको पनि केही समस्या होला त्यो फोनहरूमा अथवा चाहिँ डिभाइसमा भन्ने कुरा विचार गरेर त्यसलाई चाहिँ अलिकति मिलाउनु होला है। ल सर, हजुरको किताबमा सेतो क्लोभर रातो क्लोभरको बिउ दर 3.5 केजी छ अनि कम सरको बुकमा चाहिँ 8 केजी छ। यस्तो छ, रेड क्लोभर र व्हाइट क्लोभर दुईटा फरक घाँसहरू हो होइन यो सिर्जनाजी है। अब जहाँसम्म रेड क्लोभरको बिउको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको चाहिँ 3 देखि 5 किलो हुन्छ। व्हाइट क्लोभरको के अरे व्हाइट क्लोभरको बिउको कुरा गर्नुहुन्छ भने 3 देखि 5 केजी हुन्छ। रेड क्लोभरको बिउको कुरा गर्नुहुन्छ भने 8 केजी हुन्छ। मैले यो चाहिँ कृषि तथा पशुपन्छी डायरीबाट साभार गरेको डेटा हो निर्मला सिर्जनाजी। त्यही भएर चाहिँ तपाईँहरूले अब विभिन्न राइटरहरूको बुकमा डाटा फरक हुन्छ, मैले अघि भनि पनि सकेको छु तपाईँहरूलाई। त्यही भएर अब तपाईँले रिफरेन्सको रूपमा तपाईँलाई डाटा फरक पाइरहेको छ किताब पछि भने अब डायरीको डाटा हेर्नुहोस्, ठिक छ। तपाईँहरूलाई मैले त्यही भने अनुरोध गरेँ, किन भन्दा डेटा पछि तपाईँ दौडिन थाल्नुभयो, बजारमा धेरै बुकहरू छन्, अब तपाईँहरूले किनिराख्नु भएको धेरै बुकहरू होला, विद्यार्थीहरूले लोकसेवा पढ्दाखेरि कम्तीमा पनि 2 देखि 3 बुक किनेर पढिराखेका हुन्छन्, ताकि चाहिँ तपाईँको चाहिँ थ्योरेटिकल बेसका नलेजहरू चाहिँ कुनै सबै किताबमा फरक फरक हुन्छ र उसलाई थाहा हुन गर्न सजिलो हुन्छ भनेर राम्रो पनि हो। तर डेटाको हकमा मैले यहाँ लगाइदिएकोलाई चाहिँ बुझेर जानु होला। मैले लगाइदिएको डेटा चाहिँ तपाईँहरूलाई जुन सेतो क्लोभरको 3 देखि 5 किलो भनेको छु र रातो क्लोभरको चाहिँ 8 किलो भनेको छु, त्यो डेटा चाहिँ कृषि तथा पशुपन्छी डायरीबाट साभार गरेको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ अब त्यसैलाई रिलायबल मान्ने है। ल, चन्द्रजीले लेख्नु भएको छ, इक्जाममा स्टाइलोको बिउ दर 4 किलो 6 किलो दुवै दियो भने केलाई टिक लाउने सर भन्नुभएको छ। अब यस्तो छ, सकेसम्म अब हामीले बिउ दरको हकमा घाँस लगाउँदैछौँ भने अलिकति भनौँ न घना है, अलिकति चाहिँ घना तरिकाले घाँस लाउँदाखेरि हाम्रो जुन 9% ड्राई म्याटर डिफिसिट छ त्यसलाई हामीले चाहिँ पुरा गर्न सक्छौँ भन्ने उद्देश्यको हकमा जाँदा 6 किलोमा चाहिँ टिक्लाएर आउँदा राम्रो हुन्छ। सर प्रोटिनमा कति पर्सेन्ट नाइट्रोजन हुन्छ भन्नुभएको छ? 16% नाइट्रोजन हुन्छ प्रोटिनमा। धनबहादुरजी लेख्नु भएको छ साउन्ड ठिक छ सर भन्नुभएको छ। ल ठिक छ, त्यही त होइन, यसो छ यो धेरैजसो साथीहरूमा माइकको समस्या पनि हुन सक्ला होइन। अब मैले त्यही भएर तपाईँहरू पनि अलिकति आफ्नो के छ डिभाइसको समस्या के छ कसो छ त्यो चाहिँ एकचोटि हेरिदिनुहोस्, त्यति भएपछि तपाईँलाई चाहिँ सजिलो हुन्छ। ल है, त्यति कुराहरू चाहिँ मैले तपाईँलाई गरेँ। त्यसपछि आएर यतापट्टि हाम्रो के भन्छ अरे सुनिताजीले माइकमा प्रब्लम हो क्या हो भन्नुभएको छ। ल त्यो कुराहरू अब साउन्डको कुराहरू यतिमै हामीले राख्यौँ। र यसपछि अब यतापट्टि अर्को हाम्रो देवजीले लेख्नु भएको छ, सर यो सघनताको आधारमा माछा पाल्दा कसरी बढी फाइदा हुन्छ? ओके ल, कुनबाट बढी फाइदा हुन्छ भन्न खोज्नुभयो कि होइन? यस्तो छ देवजी, अब सघनताको आधारमा माछा पालन गर्दा फाइदा सबैभन्दा बढी त सघन विधिमा हुन्छ होइन। किन भन्दा तपाईँ प्रति इकाइ प्रति घनमिटर क्षेत्रफलमा तपाईँ माछा पालन गर्दै हुनुहुन्छ एकदम सघन विधिबाट। त्यसले गर्दाखेरि तपाईँको के हुन्छ त भन्दाखेरि यो धेरैजसो केसहरूमा हामीले चाहिँ भनौँ न यो केले सघन विधि चाहिँ माछा पालनको लागि चाहिँ सबैभन्दा भनौँ न फाइदाजनक विधि हो भनेर भन्नुपर्छ। तर गाउँलेले सबभन्दा बढी के विधि अपनाए त नि त्यतातिर क्वेसन सोध्यो भने अर्ध सघनमा टिक्लाउने हो। र परम्परागत विधिबाट माछा पालन गर्ने तरिका कुन हो भन्यो भने सामान्यमा टिक्लाउने हो। अहिलेलाई चाहिँ सघनताको आधारमा सबभन्दा फाइदाजनक क्वेसन जुन तपाईँको आएको छ यसमा चाहिँ सघन विधि हो, एक्सटेन्सिभ फिस कल्चर के अरे इन्टेन्सिभ फिस कल्चर सिस्टम हो भनेर चाहिँ बुझ्नुपर्छ। त्यसपछि यतापट्टि आएर कङ्ग्रेस ग्रास कुन हो सर भनेर देवजीले लेख्नु भएको छ। कङ्ग्रेस ग्रास भनेको यो झारको राजालाई भनिन्छ होइन। अब झारको राजा भनेको अब किङ अफ विड्स भनेर हामीले पढ्छौँ, अहिले पछि आउँछ। जस्तै कम्युनिस्ट ग्रास हुन्छ, कङ्ग्रेस ग्रास हुन्छ, जस्तै सेटारियालाई हामीले कम्युनिस्ट ग्रास भन्छौँ भने जस्तै कङ्ग्रेस ग्रास केलाई भनिन्छ भने चाहिँ झार भनेको अहिलेलाई तपाईँले केलाई मान्ने त झार? अब धान खेतमा गहुँ आयो भने त्यसलाई पनि झार भन्नुपर्छ होइन। अब झारको अर्थ फरक फरक हुन्छ हेर्नुहोस्। त्यही भएर यो के अरे झारको राजालाई के भन्छ भन्ने तरिकाको क्वेसन सोध्यो भने कङ्ग्रेस ग्रास भन्नु होला कि। कङ्ग्रेस ग्रास भनेको ग्रासकै नाम हो कि कङ्ग्रेस ग्रास होइन, झारको राजा हो त्यो। त्यही भएर झारको राजा कुन हो भनेर क्वेसन सोध्छ, त्यस्तो हकमा मात्रै कङ्ग्रेस ग्रास हो भनेर टेक्लाउने। यो कङ्ग्रेस ग्रास भनेको यो चाहिँ तपाईँले नेटहरूमा सर्च गरेर हेर्न सक्नुहुन्छ है। ल अर्को छ हरिजीले, ल ठिक छ सर, यो माछा ढुवानी गर्दा बरफ र माछाको अनुपात कति हुनुपर्छ भनेर राख्नु भएको छ। जेनरली बरफ 2 भाग माछा 1 भाग राखेर ढुवानी गर्छौँ हामी विनोदजी। तर मानौ केही चाहिँ तपाईँको जाडो क्षेत्रमा अथवा उच्च पहाडी अथवा हिमाली क्षेत्रको हकमा चाहिँ माछा ढुवानी गर्नुपर्ने भयो भने चाहिँ 1:1 रेसियोमा मात्रै हामी गर्छौँ, किनभने त्यहाँ चिसो नै हुन्छ त्यो हिसाबले। तर तराईको हकमा कहिलेकाहीँ चाहिँ गर्मी बढी भएको हकमा 3:1 रेसियोमा पनि हामीले चाहिँ बरफ र माछा राखिराखेका छौँ। तर तराई उच्च पहाड हिमाल केही पनि दिएन र माछा र बरफको अनुपात कति हो अथवा बरफ र माछाको अनुपात कति हो भन्ने कुरा आयो भने बरफ जहिले पनि 2 भाग माछा 1 भागमा चाहिँ टेक्लाउनु होला, त्यसरी चाहिँ जानु होला। अनि हरिजी लेख्नु भएको छ सबभन्दा बढी डेन्सिटी कुनमा हुन्छ सर, अति सघन हो कि सघन हो? अति सघनमा हुन्छ है। अति सघनमा चाहिँ सबैभन्दा बढी चाहिँ डेन्सिटी हुन्छ। हामी त्यहाँ 50,000 भन्दा बढी माछाका बोराहरू प्रति हेक्टर जग्गामा राखेर चाहिँ हामीले माछालाई पालन गरिराखेका हुन्छौँ। त्यही भएर चाहिँ अति सघन भनेको चाहिँ अब डेन्सिटी बढीको हिसाबले हो। तर नेपालमा अति सघन विधिबाट माछा पालन हामी गरिराखेका चाहिँ धेरै ठाउँमा चाहिँ छैनौँ।
वीरगन्जमा जो सुपर जोनमा गरिराखेको छ, धनुषाको सुपर जोनमा भइराखेको छ, तर अरू ठाउँमा हामी अति सघन विधि चाहिँ गरिराखेका चाहिँ छैनौँ, सघन विधिमै गइराखेको चाहिँ छ धेरैजसो जोनहरूमा। र किसानहरूले जुन खेतमा मतलब पोखरीमा माछा पालन गर्छन् त्यो चाहिँ अर्ध सघन विधिमा मात्रै गरिराखेका चाहिँ छन्। तर त्यही भएर नेपालमा सबभन्दा बढी प्रयोग हुने विधि चाहिँ अर्ध सघन विधि भन्नुहोला। यो आर्थिक रूपले सबभन्दा महत्त्वपूर्ण विधि भनेर क्वेसन सोध्यो र त्यो ठाउँमा चाहिँ सघन, अर्ध सघन, अति सघन र सामान्य भनेर आयो भने त्यतिखेर अति सघनमा टिक लाउनु होला र भनौँ न अति सघन अप्सन नदिएको खण्डमा चाहिँ सघनमा जान सक्नुहुन्छ है। ल, यति कुराहरू तपाईँलाई मैले भने। अब तपाईँहरूको अरू केही प्रश्न त्यस्तो छैन भने भोलि चाहिँ तपाईँहरूको कोसे घाँस, अकोसे घाँस र डाले घाँसको जुन जुन इम्पोर्टेन्ट कुराहरू मैले आज भनिदिएको छु त्यो इम्पोर्टेन्सका कुराहरूलाई तपाईँले एकचोटि हेरेर आउनुहोस्। अरू पनि सरकारी निकायको कुनै किताबहरूको डेटा तपाईँ घाँसको बिउ दरदेखि अरू कुराहरूमा फरक तपाईँले पढ्नुहोस् न आज, होइन? केही फरक पाउनुहुन्छ भने त्यो भोलि मलाई तपाईँलाई यहाँ पढाउँदाखेरि मलाई सम्झाउनुहोस्, म हेर्छु एकचोटि, होइन? मैले त सकेसम्म धेरैजसो बुकलाई रिफरेन्स लिएको एउटा नार्कोमा हो र एउटा कृषि तथा पशुपन्छी डायरीलाई रिफरेन्स लिएको छु। यही दुईवटा हो मैले बुकलाई रिफरेन्स लिएर तपाईँलाई चाहिँ यो डाटा बनाएको। त्यही भएर अब नार्को डेटा पनि आउन सक्ला भोलि क्वेसनमा अथवा डायरीको पनि आउन सक्ला, त्यो आफ्नो ठाउँमा छ। अरू पनि सरकारी निकायका बुकहरू तपाईँ जस्तै राइजोबियम फार्महरूका, त्यसै गरी आएर विभिन्न बिउ बिजन फार्महरू छन् हामीसँग, तिनीहरूको डेटा पनि हेर्नुहोस्। कति केही फरक पाउनु भएको छ भने भोलि नै चर्चा गरौँला र भोलि कोसे, अकोसे र डाले तिनटै घाँसको बारेमा हामी चाहिँ पढ्छौँ है। त्यही भएर तपाईँहरूलाई नोटमा आजै लगाइदिन्छु, सरसर्ती हेरेर चाहिँ तपाईँहरूले आउनु होला है। ल, यति कुरा मैले अहिलेलाई गरेँ। माछाको पढाइ भनेको तपाईँको अब यो घाँस सकिएपछि तपाईँको लाइभ स्टक के अरे डेरी सेक्टर पढाइ हुन्छ। डेरी चाहिँ मोटामोटी 2 दिनमा कम्प्लिट भइहाल्छ र त्यसपछि अनि माछा नै स्टार्ट गर्नु होला। मोटामोटी तपाईँको चाहिँ भनौँ न अब आज के बार भयो, वेडनेसडे, थर्सडे, फ्राइडे, के अरे थर्सडे फ्राइडे हुन्छ, स्याटरडे फिडब्याक भइहाल्छ। भयो भने मन्डेबाट तपाईँको अर्को माछा चाहिँ स्टार्ट हुन्छ है। ल, यति भन्दै गुड नाइट सबैजनालाई।